हामीले मोटामोटी थाहा पाइएको छौँ तपाईँको नेटवर्किङको बारेमा थोडा बहुत हामीले कुरा गरेका छौँ, थोडा बहुत प्र्याक्टिकल पनि हामीले गरेका छौँ। अब आज हामी तपाईँको बेसिक बेसिक कुराहरूलाई कभर गर्दै जाउँ। अब सुन्दाखेरि बेसिक जस्तो लाग्छ तर इम्पोर्टेन्ट हुन्छ मतलब रियल इन्डस्ट्रियल तपाईँको कन्डिसनमा, होइन? सबैभन्दा अगाडि म कसरी जान्छु तपाईँको भने तपाईँको के के टपिक्स त मतलब खडा गर्छु भने, होइन, जस्तै म सुरुमा त नेटवर्कको कुरा गर्छु, तपाईँको नेटवर्क्स एन्ड नेटवर्किङको कुरा गर्छु। फर्स्टमा the first मेरो नेटवर्क एन्ड नेटवर्किङको कुरा हुन्छ नम्बर वानमा, अनि एउटा टपिक्स हाम्रो जान्छ ल एउटा। त्यसपछि म कुरा गर्छु नेटवर्क टोपोलोजीको बारे कुरा गर्छु, होइन? अनि त्यसपछि म तपाईँको network topology, network and networking and network टोपोलोजीको कुरा गर्छु। त्यसपछि पहिले यति मतलब म सक्ने कोसिस गर्छु ल, किनभने यो दुईवटा टपिक्स एकदम डिप छ, भास्ट छ तपाईँको। सबैभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा के भने तपाईँको नेटवर्क भनेको हामीलाई थाहा छ, हामीले लास्ट टाइम पनि कुरा गरेको थियौँ तपाईँको, धेरैपल्ट मैले कुरा गरेको छु इन्फर्मल्ली, तर फर्मल्ली भनेको तपाईँको यसलाई कुरा गर्दाखेरि अब के भने तपाईँको के भनेर बुझ्नु सक्नुहुन्छ भने एकै शब्दमा भन्दा, एउटै वर्डमा भन्दाखेरि के भने तपाईँको नेटवर्क भनेको कसैले भन्यो भने तपाईँको, होइन, प्र्याक्टिस, होइन, प्र्याक्टिस अफ तपाईँको लिङ्किङ ल तपाईँको, अथवा लिङ्किङ भन्दा हुन्छ कनेक्टिङ ल तपाईँको, कनेक्सन्स अफ डिभाइसेस ल, डिभाइसेसमा सबै कुराहरू मतलब आयो ल, कम्प्युटर्स, राउटर, स्विचहरू, फायरवलहरू सबै कुरा इन्क्लुडिङ हुन्छ डिभाइसेसमा ल तपाईँको। यसलाई नेटवर्क भनिन्छ तपाईँको, ए सरी नेटवर्किङ भनेको ल तपाईँको, नेटवर्क भनेको यो हो ल, प्र्याक्टिस अफ तपाईँको लिङ्किङ कनेक्सन्स अफ डिभाइसेसलाई नेटवर्क भनिन्छ तपाईँको, होइन? सिम्पल भाषामा कुरा गर्दाखेरि अब मैले नेटवर्कको बारेमा भने तपाईँको, होइन, नेटवर्क र नेटवर्किङमा चाहिँ के फरक छ तपाईँको, मलाई भनिदिनु पर्यो केशवजीले। केशवजी?
फरक भन्नुभयो।
नेटवर्क नेटवर्किङमा के फरक छ?
इन्फ्रास्ट्रक्चर भनेको चाहिँ नेटवर्क हो, होइन?
नवीनजी केही छ भने थप्नुहोस् तपाईँले पनि।
सर, नेटवर्क चाहिँ कनेक्टिङहरू गर्नलाई चाहिँ सायद नेटवर्किङ भन्छ कि।
ओके, अनि नेटवर्क भनेको?
नेटवर्क भनेको चाहिँ लिङ्किङ कनेक्सन डिभाइसहरू भएछ त्यो चाहिँ।
ओके, यस्तो हुन्छ ल तपाईँको नेटवर्क मात्रै भनेर भन्दाखेरि चाहिँ तपाईँको एउटा कुनै एउटा कुरालाई जनाउने भयो क्या, स्पेसल्ली एउटा इन्जिन भनेको जस्तै वास्तवमा बुझ्नुभयो नि, एउटा कुनै मसिन भनेको जस्तै भयो, अथवा कुनै एक खालको तपाईँको एउटा सिस्टम्स, होइन, अथवा कुनै एउटा सिस्टमलाई, सिस्टम पनि एउटा नेटवर्कको तपाईँ सिस्टम अथवा जोडिएकोलाई इन्टरकनेक्टेडलाई अथवा इन्टरकनेक्टेडलाई सिस्टमलाई अथवा तपाईँको लिङ्क अफ डिभाइसेसलाई ल, तपाईँको लिङ्क अफ डिभाइसलाई नेटवर्क भन्छ ल तपाईँको, होइन, यसलाई भन्छ नेटवर्क भनेको। नवीनजी हो? तर नेटवर्किङको जब कुरा आउँछ वास्तवमा, नेटवर्किङ भनेको कुरा आउँछ वास्तवमा एउटा तपाईँको एक खालको प्रपोजेसन्सको रूपमा अथवा एउटा कुनै प्रस्तावको लागि कुनै एउटा सोसल ग्यादरिङहरू भए अथवा तपाईँको कुनै पनि तपाईँको प्रोसेसिङ भयो, नेटवर्किङ भइराखेको अवस्थाको भयो, मान्नु त नेटवर्क डेटा सेन्टरभित्रै छ, त्यो नेटवर्किङ भन्नु सक्नुहुन्छ त्यसलाई ल। अथवा तपाईँको एउटा साथीभाइहरूको बिचमा हुनुहुन्छ तपाईँ, वास्तवमा एउटा धेरै पछि गेट टुगेदर छ, त्यो नेटवर्किङ भइरहेछ ल वास्तवमा बुझ्नु पनि। कुनै पनि तपाईँको एउटा मान्छेहरूको एउटा कनेक्सन्स बिल्डिङ गर्नु, कनेक्सन्स क्रिएट गर्नु प्रोफेसनल्ली अथवा सोसल इभेन्ट्सको रूपमा भयो अथवा तपाईँको त्यसलाई नेटवर्किङ भन्छ यता सिम्पल भाषामा अथवा पब्लिक स्पिकिङ भाषामा। तर यता कम्प्युटरमा चाहिँ नेटवर्किङ भनेको चाहिँ नेटवर्क हुँदै गरेकोलाई भन्नु सक्नुहुन्छ तपाईँहरूले, बुझ्नु मेरो कुरा, नेटवर्किङ, होइन? अथवा यसलाई अर्को सिम्पल भाषा भन्दाखेरि कस्तो भने, होइन, कनेक्सन्स अथवा वर्किङ मोड ल, वर्किङ मोड ल, वर्किङ मोड अफ नेटवर्किङ ल, वास्तवमा नेटवर्किङ होइन। अथवा अर्को वर्डमा भन्दाखेरि यसलाई तपाईँको लाइक तपाईँको एक्टिभली होइन कनेक्टिङ डिभाइसेस त तपाईँको नेटवर्किङ भनेको चाहिँ काम भइरहेको अवस्था नेटवर्किङ भन्छ तपाईँको ल। तपाईँको नेटवर्किङ भन्ने शब्दलाई अरू ठाउँमा पनि युज गर्न सकिन्छ, लाइक तपाईँको फ्रेन्ड्स नेटवर्क ल, तपाईँको सोसियल नेटवर्क, सोसियल नेटवर्क होइन, फ्रेन्ड्स नेटवर्क होइन, फ्रेन्डहरूको साथीहरूको नेटवर्क। जस्तै फेसबुक पनि त तपाईँको नेटवर्किङ एक खालको सोसियल नेटवर्किङ भन्छ, बुझ्नु? सोसियल नेटवर्क भन्दैन नि, नेटवर्किङ भन्छ नि त होइन फेसबुकलाई, नवीनजी हो?
हो सर, हो।
होइन, फ्रेन्ड नेटवर्क, नेटवर्क बिजनेसहरू हुनसक्छ, नेटवर्कको बिजनेसहरू हुनसक्छ, बुझ्नु मेरो कुरा है। नेटवर्क बिजनेस हुनसक्छ, जस्तै नेटवर्क बिजनेसमा दो में दो जोड्ने वाला कितना होता है भनेर भन्दैन, भन्छ नि, भन्छ नि होइन, त्यो हुनसक्छ, बुझ्नुभयो हुनु भएन? नेटवर्क बिजनेस त्यसलाई नेटवर्किङ भन्छ ल। नेटवर्क र नेटवर्किङमा डिफ्रेन्सेस यो छ ल होइन। नवीनजी अब भन्नु सक्नुहुन्छ नि तपाईँ नेटवर्क र नेटवर्कमा के फरक छ भनेर, बुझ्नु मेरो कुरा?
हजुर बुझेँ सर।
अब कम्प्युटर साइन्सको हिसाबले कुरा गर्नुहुन्छ, नेटवर्किङ मात्रै भनेको भन्नुहुन्छ, कम्प्युटरको हिसाबले नै भन्नुहुन्छ भने, तपाईँको आइटीको हिसाबले भन्नुहुन्छ भने एक्टिभली वर्क गरिरहेको वास्तवमा बुझ्नुभयो भने, कनेक्टिङ, ट्राई टु कनेक्ट गरिरहेको, try to build the networking गरिरहेकोलाई वास्तवमा नेटवर्किङ भनिन्छ नि तपाईँको, बुझ्नु नेटवर्किङको भाषामा भन्दाखेरि। तर अब अन्य पब्लिक भाषामा चाहिँ, मान्छेले बोल्ने भाषामा चाहिँ सोसल नेटवर्क्सहरू भए, जस्तो फेसबुक भयो, नेटवर्क बिजनेसहरू भयो, साथीहरूको नेटवर्क वास्तवमा ल, फ्रेन्ड्स नेटवर्क होइन, साथीहरूको नेटवर्कहरू भए। जस्तै तपाईँहरू अब एउटा ग्रुपमा हुनुहुन्छ, तपाईँहरू अब तिनजना हुनुभयो, कोही मान्छे पूर्वको हुनुहुन्छ, कोही पश्चिमको हुनुहुन्छ, मान्ने कोही मान्छे मतलब काठमाडौँको हुनुहुन्छ, कोही कहाँको हुनुहुन्छ भने अब तपाईँहरू एउटा नेटवर्क बन्छ नि तपाईँ एउटा ग्रुपमा आएपछि, सँगै पढेपछि, हो कि होइन तपाईँको नवीनजी भन्नुहोस् त?
हो सर।
त्यस्तो हो ल, यसरी ल नेटवर्क र नेटवर्किङको डिफ्रेन्सेस त्यो छ। अब यस्तो हुन्छ ल, नेटवर्कलाई पनि धेरै भागमा बाँड्न सकिन्छ वास्तवमा नवीनजी तपाईँको। अब फिजिकल्ली बाँड्ने कि लोजिकल्ली बाँड्ने कि कसरी बाँड्ने भन्ने कुरा आउँछ तपाईँको नेटवर्क र नेटवर्किङलाई होइन। तपाईँको मैले यहाँ कुरा गर्दाखेरि, मैले यहाँ कुरा राख्दाखेरि कसरी राख्न सक्छु म तपाईँको भने, जस्तै फिजिकल नेटवर्कको कुरा गर्दाखेरि फिजिकल नेटवर्क, हालाकि नेटवर्कलाई धेरै प्रकारले बाँड्न सकिन्छ ल वास्तवमा। टाइप्स अफ नेटवर्कको कुरा गर्दाखेरि, टाइप्स अफ नेटवर्क गर्दाखेरि नेटवर्क धेरै प्रकारले बाँड्न सकिन्छ वास्तवमा होइन। लाइक एरियाको बेसमा ल, एरियाको बेसमा ल, कुन एरियाको बेसमा, साइजको बेसमा ल, तपाईँको साइजको बेसमा जस्तै हामी लेन भनेर भन्छौँ वास्तवमा, वेन भनेर भन्छौँ, मेन भनेर भन्छौँ, जस्तै सिएन क्यान भनेर भन्छौँ, एसएन सेन भन्छौँ, एचएन हेन भन्छौँ वास्तवमा, मान्ने सोहो भन्छौँ वास्तवमा, बुझ्नुभयो नि होइन। स्मल बिजनेसहरूको नेटवर्कहरू भयो यसरी यो एरियाको एरिया बेसमा। अर्को नेटवर्कलाई फिजिकल कि लोजिकल ल, वास्तव फिजिकल अथवा लोजिकलको हिसाबमा होइन। अर्को नेटवर्कलाई वास्तवमा हामीले टोपोलोजीको हिसाबमा पनि छुट्याउन सकिन्छ र टोपोलोजीको हिसाबमा पनि, टोपोलोजीको बेसमा धेरै तरिकाले छुट्याउन सकिन्छ नेटवर्कलाई नि तपाईँको। यो डिपेन्ड गर्छ कि एक्चुअली तपाईँ कुन तरिकाले छुट्याउन चाहनुहुन्छ वास्तवमा होइन, त्यसमा भर पर्ने कुरा हुन्छ ल। फिजिकल अथवा लोजिकलको हिसाबमा, टोपोलोजीको बेसमा वास्तवमा होइन, साइजको बेसमा अथवा प्रोटोकलको बेसमा यिनीहरू एउटा तपाईँको बेस आधार स्ट्रक्चर्सहरू हो तपाईँको ल। यसको सहायताले तपाईँहरू के गर्नु सक्नुहुन्छ भने अझै नेटवर्कलाई बुझ्नु सक्नुहुन्छ तपाईँको होइन। जस्तै टोपोलोजीको बेसमा कुरा गर्दाखेरि वास्तवमा के, जस्तै तपाईँको टोपोलोजीको बेसमा कुरा गर्दा, टोपोलोजी एरियाको बेसमा कुरा गर्दाखेरि मान्नु तपाईँको होइन, लेन मेन, लेन लाइन मेन Can Sen हेन मतलब तपाईँको पेन भन्नेहरू हुन्छ ल, पेएन पेन भन्ने हुन्छ।
गर न क्लासतिर।
हालाकि यो कुरा तपाईँले स्कुलमा पनि पढ्नुभएको होला अथवा पनि सुन्नुभएको होला, बुझ्नुभयो हुनु भएन यो तपाईँको यो कुराहरू। र पनि यहाँ सही तरिकाले यहाँ बुझ्नु जरुरी छ है यहाँनिर वास्तवमा है। अब सुरुमा नेटवर्क भनेको के हो वास्तवमा भन्दा नेटवर्कको प्र्याक्टिस अफ लिङ्किङ ल। प्र्याक्टिस भनेको हामीले
यो काटिरहेको छ मेरो प्यान्ट काट न जिन्सको।
प्र्याक्टिस भनेको हामीले मतलब नवीनजी त्यो हिसाब गणितलाई मात्रै प्र्याक्टिस गरेर प्र्याक्टिस भनिँदैन ल। कुनै पनि कामलाई बेहतरिन तरिकाले गर्ने कोसिसलाई प्र्याक्टिस भनिन्छ ल वास्तवमा, बुझ्नु पनि विक्रमजी है। भनेको तपाईँको उदाहरणको लागि मैले वास्तवमा कुनै नयाँ तरिकाले केही काम गर्नु खोजेँ, त्यो पनि प्र्याक्टिस हो क्या तपाईँको। जस्तै नवीनजी आउनुभयो वास्तव मेरोमा, म फायरवल एउटा जोड्नु पऱ्यो वास्तवमा मेरो अफिसमा भनेर उहाँले मलाई प्रस्ताव दिनुभयो, हजुरले जोडिदिनु पऱ्यो भनेर भन्नुभयो वास्तवमा नवीनजीले। त्यसरी तपाईँले नवीनजीले मलाई भन्नुभयो र मैले त्यसलाई नयाँ तरिकाले मतलब रिक्वायरमेन्टको हिसाबले, साइबर थ्रेटको दृष्टिकोणले र विभिन्न तपाईँको अन्य कुराहरूको सोच विचार गरेर त्यसलाई मैले डिजाइन गरेँ, त्यसलाई मैले डिप्लोय गरेँ भने त्यो प्र्याक्टिस हो क्या तपाईँको। त्यो गणितलाई प्र्याक्टिस मात्रै गर्नु प्र्याक्टिस होइन है साथी हो। वास्तव प्र्याक्टिसको मतलब काम गर्नु अथवा प्रोडक्सन गर्नु अथवा त्यसलाई अझै बेहतरिन तरिकाले गर्ने कोसिस गर्नु अथवा तपाईँको काम गर्नु ल। तपाईँको जस्तै डक्टरको प्र्याक्टिस भनेको डक्टरले चेकअप गर्ने काम गर्छ, डक्टरले तपाईँको बिरामीलाई इलाज गर्ने काम, फेरि मतलब अपरेसन गर्ने ट्राई गर्छ, कोसिस गर्छ, निको बनाउने कोसिस गर्छ, त्यो प्र्याक्टिस हो वास्तव। जस्तै चार्टर्ड एकाउन्टेन्टले अझै बेहतर तरिकाले हिसाब राख्ने प्र्याक्टिस गर्छ, मतलब एकाउन्ट राख्ने प्र्याक्टिस गर्छ, म्यानेजरले अझै राम्रो तरिकाले म्यानेज गर्नु प्र्याक्टिस गर्छ, त्यो सबै प्र्याक्टिसमा पर्छ ल वास्तव। प्र्याक्टिस भन्ने शब्दले वाइड कुराको मतलब वाइड कुरा, व्यापक कुरा, कम्प्रहेन्सिभ कुराहरूलाई जनाउँछ नवीनजी, बुझ्नुभयो? प्र्याक्टिस भनेको त्यो गणित प्र्याक्टिस गर्नु मात्रै होइन नवीनजी।
हजुर, नयाँ नयाँ वेहरूलाई चाहिँ, वेहरूबाट चाहिँ प्र्याक्टिस गर्नेलाई भन्ने सर होइन?
प्र्याक्टिस प्र्याक्टिस भनेर नयाँ नयाँ वे तरिकाले काम गर्ने।
काम गर्ने, काम गर्ने।
जस्तै म लयर रहेछु उदाहरणको लागि नवीनजी, होइन, म लयर पनि म त रहेछु उदाहरणको लागि। मैले नयाँ तरिकाले बहस मैले गरेँ वास्तवमा, बुझ्नु पनि सुप्रिम कोर्टमा गएर त्यो एउटा प्र्याक्टिस भयो क्या वास्तवमा। ओहो क्या बात यार, नयाँ स्टाइलले बहस भयो त भन्ने, बुझ्नु मेरो कुरा?
हजुर सर।
त्यो प्र्याक्टिस हुन्छ ल। भनेको अब मानिलिउँ म तपाईँको फोटोसप गर्छु वास्तवमा, होइन, फोटोसप म चलाउँछु वास्तवमा, नयाँ तरिकाले फोटोसप मैले गरेँ वास्तवमा, बुझ्दैन मेरो कुरा? त्यो प्र्याक्टिस हो ल।
भनेपछि कुनै पनि कामलाई नयाँ वेमा, न्यू वेबाट लग्यो भने त्यसलाई चाहिँ प्र्याक्टिस भनिन्छ सर हाम्रो नेटवर्किङमा चाहिँ।
हजुर। नेटवर्किङमा मात्रै होइन, जेमा पनि वास्तवमा ल तपाईँको जुनै पनि कुरामा तपाईँको प्र्याक्टिस गर्नेलाई ल, जुनै पनि कुरामा काम गर्नेलाई चटपटै मैले बनाउनु खोजेँ, चटपटै पाउँछ पाउँदैन ल वास्तवमा, पूर्वतिर त पाउँछ ल तपाईँको, बुझ्नु भयो? चटपटै मैले बनाउनु खोजेँ, नयाँ तरिकाले बनाएँ वास्तवमा, त्यसमा तपाईँको नयाँ तरिकाले बनाएँ वास्तवमा, नन भेज चटपटे बनाएँ मान्ने उदाहरणको लागि। अब मोमो पनि वास्तव रातो पिलो म त कालो बनाएँ, त्यो पनि प्र्याक्टिस हो क्या, बुझ्नुभयो नि नवीनजी? बुझ्नुभयो प्र्याक्टिसको मतलब?
हजुर सर, बुझेँ सर, बुझेँ।
अहिले मेरो प्र्याक्टिस चल्दैछ भनेको मतलब यो मात्रै नबुझ्नु कि वास्तवमा तपाईँहरूले नवीनजी कि त्यो मान्छेले त गणितको प्र्याक्टिस पो गर्दो रहेछ भनेर नबुझ्नु क्या, त्यो मान्छेले जब पनि गरेकोलाई प्र्याक्टिसै भन्छ क्या, बुझ्नुभयो नि? जस्तै म डेली तपाईँको खाना बनाउनु खोज्छु भने त्यो पनि प्र्याक्टिस हो।
हजुर।
तर प्र्याक्टिस भन्ने वर्ड्स प्रायः जस्तो लयरले युज गर्छ, डक्टरहरूले युज गर्छ, प्रायः जस्तो हाइली प्रोफेसनल मान्छेले युज गर्छ ल प्र्याक्टिस भन्ने, बुझ्नु मेरो कुरा होइन? प्र्याक्टिस अफ लिङ्किङ, किनभने हामीले नेटवर्किङ गर्दाखेरि वास्तव हाम्रो ब्याङ्कको नेटवर्क होस्, कुनै सहकारीको नेटवर्क होस्, चाहे जे पनि होस्, दुई वा दुईभन्दा बढी डिभाइसेसहरूलाई जोड्नु खोजिन्छ र मतलब त्यसलाई लिङ्क गराउनु खोजिन्छ, त्यसलाई चलाउनु खोजिन्छ, त्यसलाई तपाईँको जोइन गराउनु खोजिन्छ र विभिन्न पर्पोजको लागि त्यसलाई वास्तवमा रेडी गरिन्छ र मतलब बुझ्नु पनि मेरो कुरा नवीनजी बुझ्नुभयो? सुबोधजीहरूले बुझ्दै हुनुहुन्छ कि सुबोध चौधरी जानुभयो क्या हो? हाम्रो मास्टरीवाला सर जानुभयो?
हजुर सर। होइन सर, सुन सर।
ए सुन्दै हुनुहुन्छ?
एकदम एकदम सर।
शब्दहरू तपाईँले सुनिरहेको शब्द हो, तर यसलाई तपाईँहरूले अलिकति तपाईँको वाइडली बुझ्नुपर्ने हुन्छ सुबोधजी, वास्तवमा बुझ्नु अलिकति यसलाई तपाईँको म्याच्योर्डली बुझ्नुपर्ने हुन्छ, बुझ्नु पनि मेरो कुरा।
हजुर सर।
अब यो किन गरिन्छ त वास्तवमा डिभाइसेसलाई जोड्नुको कारण चाहिँ के हो भनेर भन्दाखेरि अब म एक्लै चुनावमा उठौँ भने तपाईँको म हारिहाल्छु, मैले अब लाखौँ मान्छेलाई जोडेँ भने म जित्ने सम्भावना हुन्छ, त्यो एउटा हो क्या वास्तवमा। त्यस्तै म डिभाइसेसहरूमा पनि कति डिभाइसेससँग कुन इन्टेलिजेन्सी हुन्छ, कतिसँग कुन इन्टेलिजेन्सी हुन्छ। मान्लिउँ अरुण कुमार यादवको त डिभाइसले प्रिन्टिङ गर्नु सक्छ, मेरो डिभाइसले सक्दैन भने उसको र मेरो डिभाइस जोडेको छैन, मैले प्रिन्टर जोड्नु परेन नि त वास्तवमा नवीनजी, बुझ्नुभयो?
अब त्यही हो त, साथीभाइहरूको सम्बन्ध हुँदाखेरि फाइदा हुने नि त्यही हो। जस्तै मानिलिउँ सुबोधजी मेरो फ्रेन्ड हुनुहुँदो रहेछ, वास्तवमा उहाँसँग चाहिँ एउटा गाडी रहेछ, वास्तवमा मानिलिउँ मसँग गाडी छैन रहेछ। अब म चाहिँ अब मलाई चाहियो इमर्जेन्सी पऱ्यो भने अब म उसको र मेरो मतलब लिङ्क छ वास्तवमा भने उसको मतलब मैले गाडी युज गर्नु पाएँ भने चाहिँ उसको तपाईँको इक्विपमेन्ट युज गर्नु पाएँ, उसँग क्यापेबिलिटी युज गर्नु। नेटवर्किङमा पनि त्यही हो ल वास्तवमा, कि मेरो कम्प्युटरमा नभएको डिभाइसेसहरू अरू कम्प्युटरमा लिङ्क गर्ने, बुझ्नु मेरो कुरा, अरू कम्प्युटर अरू डिभाइसबाट युज गर्ने। उदाहरणको लागि सिम्पल उदाहरण, यसलाई सामान्य उदाहरणबाट म प्रश्न गर्न चाहन्छु। मसँग एउटा ल्यापटप छ वास्तवमा, तपाईँहरू सबैसँग ल्यापटप हुनसक्छ, फोन हुनसक्छ, बुझ्नु भने इभन तपाईँको हजुरआमा आमाहरूसँग पनि हुनसक्छ ल। अहिलेको जमाना भनेको आइटीको जमाना, IT छ होइन, सबैसँग प्रायः जस्तो डिभाइसेसहरू हुन्छ। यो ल्यापटपलाई मैले वाइफाईको सहायताबाट अथवा वेयरको सहायता, वेयरको सहायताबाट यसरी मतलब लिङ्क गरेँ मैले होइन। यसरी यहाँ यो ल्यापटपलाई मैले कटअप गर्नु पर्यो, यसलाई तपाईँको मैले जोड्नु परेन, जोड्नु चाहिनँ भने मैले तपाईँको नवीनजी यो ल्यापटप भनेको डब्बा जस्तो हुन्छ क्या, यसमा इन्टरनेट पनि चल्दैन, युट्युब पनि चल्दैन, फेसबुक पनि चल्दैन, अनि कुन पार्टीले कति सिट ल्यायो भनेर त्यो पनि थाहा हुँदैन मलाई, बुझ्नुभयो नि मेरो कुरो। तर यदि मैले यो ल्यापटपमा मैले यसको इन्टेलिजेन्सी बढाउनु पर्यो भने मलाई अर्को एउटा डिभाइसेसको यहाँ आवश्यकता पर्छ ल, तपाईँको डिभाइसेसको आवश्यकता पर्छ। यो डिभाइसेसलाई भन्छ तपाईँको राउटर भन्छ ल, तपाईँको राउटर होइन, राउटर अथवा फायरवल। यसले योसँग के क्यापेबिलिटिज हुन्छ भने यसले वर्ल्डको प्राय सबै नेटवर्कसँग जोड्ने क्यापेबिलिटिज हुन्छ ल, वर्ल्ड वाइड नेटवर्कलाईसँग कनेक्ट गर्ने यसको क्यापेबिलिटिज हुन्छ। मेरोमा त्यो क्यापेबिलिटिज एड भयो क्या यो ल्यापटपमा। अब यो र यो पहिला लिङ्क भयो, त्यसपछि यसको इन्टेलिजेन्सी, यसको तपाईँको जुन खुबी, यसको तपाईँको जुन एउटा फिचर्स छ, त्यो फिचर्स मेरो ल्यापटपमा एड हुन्छ। ल्यापटपमा एड गर्नु लागि ल्यापटपमै ल्याएर छेउमा राख्नु पर्दैन। नेटवर्किङको फाइदै त्यही हो कि धेरै टाढा वास्तवमा हामीले केबलबाट, वाइफाईबाट हामीले कनेक्ट गर्न सकिन्छ। र त्यसै गरी यो राउटरसँग पनि दुनियाँ त हुँदैन, एउटा तपाईँको टिट्याउने सम्बन्ध थाम्दैन, यो राउटरसँग भएको नभएको संसारको डाटा त हुँदैन, यसले पनि पर आइएसपीतिर ठेलिदिन्छ र तपाईँको ट्राफिक यता आइएसपीतिर होइन। अनि आइएसपीबाट अर्को आइएसपी, अर्को आइएसपी हुँदै हुँदै अनि यी आइएसपीहरूमा चाहिँ सर्भरहरू कनेक्ट भएको हुन्छ। जुन यो प्रपोज छ वास्तवमा, जुन यो प्र्याक्टिस छ तपाईँको, जुन यो तपाईँको एक खालको कोसिस छ वास्तवमा, यो नेटवर्किङ हो क्या वास्तवमा। नवीनजी क्लियर?
हजुर सर, हजुर सर, बुझेँ सर।
पक्का नि?
पक्का सर, पक्का बुझेँ।
अब मुनि भन्छ वास्तवमा यहाँनिर सिस्टम। सिस्टम भनेको के हो भन्ने कुरा आउँछ। सिस्टम भन्ने कुराले वाइडली मिनिङ बुझाउँछ ल। सिस्टमले एउटा रुल पनि बुझाउँछ, सिस्टमले एउटा तपाईँको एउटा सर्भिस पनि बुझाउँछ, सिस्टमले एउटा प्रोभिजन बुझाउँछ, एउटा प्रावधान नियम पनि बुझाउँछ, सिस्टमले एउटा तपाईँको रेडी टु अवस्थाको तपाईँको एउटा इन्जिन पनि बुझाउँछ, सिस्टमले एउटा तपाईँको एउटा कस्तो भने साइन्टिफिक तपाईँको अथवा मेकानिकल कुनै तपाईँको एउटा डिभाइसेसलाई पनि बुझाउँछ ल सिस्टमले। सिस्टम भनेको, सिस्टमको मतलब व्यापक हुन्छ ल तपाईँको। सिस्टम इन्टरकनेक्टेड भनेको, इन्टर भनेको वास्तवमा इन्टरनेसनलको इन्टर हो वास्तवमा, इन्टरनेसनलको इन्टर, इन्टरनेसनलको इन्टर है वास्तवमा यो इन्टरनेसनलको। इन्टरकनेक्टेड भनेको अर्को डिभाइससँग, इन्टर भनेको अर्को बाहरी डिभाइससँग मेरो कनेक्सन गर्ने कामलाई ल वास्तवमा बाहरी डिभाइससँग। जस्तै मेरो एउटा यो डिभाइसेस भयो, this is my local devices and the router is my बाहरी devices. When this devices able to connect with the routers, then it's called the interconnected. Not मतलब तपाईँको मदरबोर्डमै लगेर एट्याच गरिदिनु भयो, पेन ड्राइभमै गरेर गर्नुभयो त इन्टरकनेक्टेड भएन ल, त्यो लोकली कनेक्टेड भयो। तर अब अर्को डिभाइसमा कनेक्ट भयो भने त्यसलाई इन्टरकनेक्टेड भन्छ ल, इन्टरकनेक्टेड होइन, इन्टरकनेक्टेडलाई पनि नेटवर्क भन्छ ल। यो र यो बिचमा इन्टरकनेक्टेड भयो भने त इन्टर भनेको अर्कोतिर क्या, इन्टरनेसनलको इन्टर होइन। लिङ्क अफ डिभाइसेस भन्छ तपाईँको डिभाइसेसहरूको लिङ्कलाई। यो एउटै शब्द हो ल, प्रायः यो सबै भन्नु एउटै हो तपाईँको, यिनीहरू भन्नु होइन। अब यसको आउटपुट के हुन्छ भन्दाखेरि सँगसँगै काम गरेर वास्तवमा विभिन्न तपाईँको हामीले सर्भिसेसहरू चालु गर्नु, युज गर्नु होला वास्तवमा। यसलाई नेटवर्क भन्छ। नेटवर्क मात्रै भन्यो भने नेटवर्किङ तपाईँको भन्ने जुन अर्को कुरा आउँछ, नेटवर्किङ भन्ने कुरा आउँछ। नेटवर्किङ भनेको चाहिँ कस्तो भने तपाईँको यसलाई चाहिँ कसरी तपाईँले बुझ्नु सक्नुहुन्छ भने काम गरिरहेको अवस्थालाई भन्दा पनि हुन्छ होइन, वर्क गरिरहेको मोडलाई भन्दा पनि हुन्छ, एक्टिभली मतलब कनेक्टिङ गरिरहेको, एक्टिभली मतलब वर्क गरिरहेको नेटवर्किङ भनिन्छ।
अथवा ह्युमनको भाषामा, हामीले तपाईँले बोल्ने भाषामा साथीहरूको network, social network, gathering network, जुन हामीले निश्चित पर्पोजको लागि हामीले बोलायौँ, वास्तवमा सभा गऱ्यौँ, आमसभा गऱ्यौँ, हामीले आन्दोलन गर्ने भयौँ वास्तवमा, होइन? त्यसको लागि हामीले कुनै ठाउँमा एउटा पर्मिसन लिएर हामीले त्यहाँ गयौँ, हामीले पूजा गर्नुपर्ने भयो अथवा हामीले कुनै पनि किसिमको कार्यक्रम गर्नुपर्ने भयो, त्यस्तो ग्यादरिङ गर्नु पर्यो भने त्यस्तो प्रोसेस गर्नु पर्यो, त्यो प्रोसेसलाई नै त नेटवर्किङ भन्छ ल। त्यसरी कसैलाई केही डाउट छ भने भन्नुहोस्। अरुण कुमार यादव, डाउट छ भने भन्नु।
छैन सर, बुझिरहेको छु सर।
पक्का नि?
हजुर सर।
र तपाईँ भन्नुहोस् न, नेटवर्क भनेको चाहिँ के रहेछ अरुणजी?
नेटवर्क भनेको एउटा के अरे प्र्याक्टिस डिभाइस जस्तै हो, होइन? नेटवर्किङ भनेको जस्तै काम गरिरहेको मान्छे होस् अथवा डिभाइस होस्, होइन, त्यसलाई नेटवर्किङ भन्छ। जस्तै पेसिभ डिभाइस र एक्टिभ डिभाइस हुन्छ नि नेटवर्किङमा, सेम त्यस्तै होइन सर?
कोसिस ठिक छ अरुणजी, बुझ्नुभयो नि?
हजुर सर, बुझ्नु।
नवीनजी, तपाईँ पनि भन्नुहोस्, नेटवर्किङ र नेटवर्कमा के फरक छ?
सर, नेटवर्क भनेको चाहिँ एउटा डिभाइसबाट अर्को डिभाइसलाई लिङ्किङ गर्ने अथवा कनेक्ट गर्ने भयो। नेटवर्किङ भनेको चाहिँ कनेक्ट भइरहने अथवा एक्टिभली कनेक्टिङ भनौँ न।
एक्टिभली कनेक्टिङ भइरहेको अथवा कुनै पर्पोजको लागि प्रोसेस गरिएको ल, तपाईँको प्रोसेस गरेको एक्टिभली भन्ने चाहिँ केही न केही त गरेको हुन्छ नि त, केही पर्पोजले त काम गरेको हुन्छ नि त, होइन?
हजुर हजुर हजुर।
जस्तै मैले तपाईँको कोसिस गरेँ वास्तवमा माइतीघर मण्डलामा चाहिँ म त केटाहरूलाई बोलाएर आन्दोलन गर्नु पर्यो भनेर तपाईँले कोसिस गरेर म त पर्मिसन लिएर वास्तवमा मैले मान्छेलाई बोलाएँ, बोलाउने काम गरेर बोलाउनु थालेँ भने त्यो चाहिँ नेटवर्किङ भयो ल, बुझ्नुभयो नि?
हजुर सर।
सबैजना एकै मुष्ट तपाईँको हाम्रो एउटा तपाईँको उयो भयो ल, प्रोसेस भयो है उदाहरणको लागि। अब यसको एरियालाई यसलाई नेटवर्किङमा छुट्याउँदाखेरि विभिन्न तरिकाले छुट्याउन सकिन्छ। यसको टाइप्समा एरियालाई एरिया बेस छुट्याउन सकिन्छ, physical, logical, topology base, protocol base, हरेक कुराले छुट्याउन सकिन्छ ल वास्तवमा। मान्नु अब एरिया तपाईँको म यसो गर्छु, एरिया बेसको कुरा गर्दाखेरि नि नेटवर्कलाई आफ्नो आवश्यकता अनुसार विभिन्न एरियामा मतलब यसलाई वर्गीकृत गर्न सकिन्छ ल। वर्गीकृत भन्छ वास्तवमा नेपालीमा, त्यसलाई इङ्ग्लिसमा क्लासिफाइड अथवा क्लासिफिकेसन भन्छ ल। वास्तव विभिन्न तरिकाले यसलाई क्लासिफिकेसन गरिन्छ ल, वर्गीकृत भन्छ क्या, होइन? यसरी वर्गीकरण मैले गर्दाखेरि मैले LAN, WAN, MAN, CAN, SAN, HAN, SO, PAN विभिन्न डाटा सेटहरू देख्छु ल। यसलाई म सुरुको दुई तिनवटा चाहिँ म राम्ररी सम्झाइदिन्छु तपाईँहरूलाई, अरू चाहिँ वास्तवमा तपाईँहरूलाई म ओभरअल भनिदिन्छु म, किन त्यसमा हामी नअल्झ्यौँ, त्यो तपाईँहरूले पढ्नै भएको स्कुलमा। जस्तै लेन भन्छ वास्तवमा, लेन भनेको चाहिँ लेनलाई कसरी बुझिन्छ वास्तवमा भन्दाखेरि, होइन, लोकल एरिया नेटवर्कलाई यसको फुल फर्म, एरियाको बिचमा नेटवर्कलाई छुटेको हामीले लोकल एरिया नेटवर्क लेन भनेको, होइन? LAN stand for local area network, local area. अब यो लेन नेटवर्कलाई सेटअप गर्नुको लागि चाहिँ सुरुमा हामीलाई प्रोटोकल चाहिन्छ। मैले अस्तिदेखि भन्दैछु, त्यसलाई इथरनेट भन्छ ल, तपाईँको इथरनेट प्रोटोकल चाहिन्छ यसलाई ल, ध्यान दिनु होला यो लेनलाई। अस्ति नै भनेको मैले इथरनेट चाहिन्छ ल, यो चाहिँ याद गरौँ लेन। र लेन भनेको वास्तवमा कुनै पनि तपाईँको अफिस, कुनै पनि तपाईँको बिजनेस अथवा कुनै पनि तपाईँको स्कुल अथवा कलेज भयो अथवा कुनै पनि तपाईँको ब्याङ्कहरू भएको नेटवर्कहरू भयो, होइन, फिनान्सियल मतलब अर्गनाइजेसन भए अथवा कुनै पनि एनजिओ आइएनजिओहरू भए, जसले तपाईँको के भयो, जसले कस्तो हुन्छ भने वास्तव लोकल्ली अथवा एउटा वेल डिफाइन्ड एरियामा अथवा एउटा फाइन एरियाभित्र अथवा सर्ट डिस्टेन्सभित्र जेनरली सेम टोपोलोजीभित्र, सेम टोपोलोजी अथवा सेम प्रोटोकलभित्र कम्युनिकेसन गराउने कोसिसलाई लेन भन्छ वास्तवमा। अब सिम्पल भाषा भन्दाखेरि तपाईँको कलेक्टिङ तपाईँको डिभाइसेस, होइन, विदिन वेल डिफाइन्ड एरिया ल, होइन? यसलाई लेन भनिन्छ। यसको सबैभन्दा अगाडि यो ध्यान दिनु, लेन भनेको इथरनेट प्रोटोकलको बेसमा हुन्छ। इथरनेट प्रोटोकल भनेको एक खालको इम्पोर्टेन्ट प्रोटोकल हो जसले लेन नेटवर्कको बिल्डिङ गर्छ र वास्तवमा बनाउँछ। एउटा कुनै नि अफिस, कुनै नि बिजनेस, कुनै नि स्कुल, एउटा कुनै नि कलेज, ब्याङ्कहरू भयो, यिनीहरू भयो लाई एउटा सर्ट डिस्टेन्समा कनेक्ट गर्नु पर्यो अथवा सेम प्रोटोकल वरिपरि गर्नु पर्यो, प्रोटोकल सेम हुनुपर्छ है, ध्यान दिनु होला। कम्युनिकेसन्स गर्नु पर्यो भने त्यस्तो लेन भन्छ ल, वास्तवमा लेन भन्छ ल, अथवा विदिन वेल डिफाइन्ड एरिया ल, वेल डिफाइन्ड एरिया बिचमा ल, वेल डिफाइन्ड एरियाको बिचमा त्यसलाई लेन भनिन्छ। लेनको एउटा सिम्पल क्लासिकल लेन बनाउँछु। आजभोलि त लेन धेरै प्रकारको हुन्छ, तर क्लासिकल लेन एउटा बनाउँछु म। लेन कुछ यस्तो देखिन्छ र हेर्दाखेरि, एउटा यस्तो एरिया भयो मेरो, एउटा यो एरिया भयो होइन। मानिलिउँ यहाँ मेरो एउटा सर्भर छ। वास्तवमा सर्भर भन्ने बित्तिकै यो बुझ्नु होला वास्तव नवीनजी कि सर्भिस दिने कम्प्युटर सर्भर भन्छ ल तपाईँको। अब इथरनेट एउटा स्विच यहाँ आउने आउँछ, इथरनेट स्विच भयो, यसबाट इथरनेट स्विच आउँछ यो होइन। अब तपाईँको मल्टिपल अरू कम्प्युटरहरू यसरी आउन सक्छ यहाँ यसरी, यो यिनीहरूलाई क्लाइन्ट भन्छ ल तपाईँको। एउटा कुरा ध्यान दिने होला, सर्भर भनेको जसले सर्भिस प्रोभाइड गर्छ त्यसलाई सर्भर भन्छ, जसले सर्भिस रिक्वेस्ट गर्छ त्यसलाई क्लाइन्ट भनिन्छ ल तपाईँको जेनरली यसरी। अब रिक्वायरमेन्ट र आवश्यकता अनुसार यो स्विच धेरै पनि हुनसक्छ, तर मैले बुझाउनलाई तिनवटा मसिन आएको छ, 300 मसिन पनि हुनसक्छ यहाँनिर होइन, धेरै मसिन पनि हुनसक्छ, त्यो सर्भर पनि धेरै पनि हुनसक्छ, तर मेरो एउटा सर्भर छ। सर्भर सिम्पल सर्भर भनेको के हो? Service provider. कस्तो सर्भिस प्रोभाइडर? डेटाबेसको, होइन, डाटाबेसको, नेटवर्क सर्भिसेसको अथवा सेक्युरिटीको होइन। सेक्युरिटी भनेको के त नेटवर्क सेक्युरिटी, साइबर सेक्युरिटी ल तपाईँको सेक्युरिटीको, अनि स्टोरेजको, अनि तपाईँको युजर्सहरूको अथवा अथेन्टिकेसनहरूको होइन, अथवा एप्लिकेसनको। तपाईँलाई जुन मसिनले वास्तवमा लेन नेटवर्कमा यो कुराहरू दिन्छ, के के दिन्छ मलाई भन्दाखेरि तपाईँको डेटाबेस दिनु सक्छ मलाई तपाईँको नेटवर्क सर्भिसेस दिनु सक्छ, मलाई तपाईँको सेक्युरिटी दिनु सक्छ, स्टोरेज दिनु सक्छ, युजर्सहरू दिनु सक्छ, अथेन्टिकेसन दिनु सक्छ, अन्य पनि दिनु सक्छ। यी कुछ तपाईँको कुराहरू, यिनीहरू इम्पोर्टेन्ट कुराहरू, कुछ अन्य पनि कुरा दिनु सक्छ होइन। यी यस्तो मतलब यस्तो मसिनलाई सर्भर भन्छ र सर्भरको थ्री टाइप्स हुन्छ। मैले बार बार अस्ति पनि भनेको थिएँ, वास्तवमा फेरि पनि कुरा गर्छु बिस्तारै होइन। सर्भरको हार्डवेयरहरूको सर्भर नम्बर वानमा कि त सर्भर होस्टेड हुन्छ, नम्बर वानमा होस्टेड हुन्छ कि त अन प्रामाइस अथवा इन हाउस। इन हाउस भनेको तपाईँको आफ्नै घरमा पनि हुनसक्छ सर्भर होइन, इन हाउस अथवा अन प्रामाइसेस पनि भन्छ ल यसलाई। इन हाउस हुनसक्छ सर्भर, सर्भर क्लाउडमा हुनसक्छ, क्लाउड होस्टेड हुनसक्छ, क्लाउडमा हुनसक्छ, अथवा सर्भर तपाईँको हुनसक्छ तपाईँको भिएममा ल, भर्चुअल मेसिनमा हुनसक्छ, भिएममा भर्चुअल मेसिनमा हुनसक्छ, यिनीहरूमा हुनसक्छ सर्भरहरू ल तपाईँको। सर्भर यहाँ लोकेट हुनसक्छ, यसलाई सर्भर भन्छ। अब सर्भिस रिक्वेस्टर अथवा क्लाइन्ट, क्लाइन्ट्स भनेको के हो? क्लाइन्ट भनेको वास्तवमा जसले सर्भिस रिक्वेस्ट गर्छ, सर्भिस रिक्वेस्टर रिक्वेस्ट गर्छ। कस्तो सर्भिस भन्दाखेरि मान्यौँ एप्लिकेसन सर्भिसेस, जस्तै तपाईँ च्याट फेसबुकमा गएर च्याट गर्नुहुन्छ, त्यो एप्लिकेसन हो होइन। डाटाबेस, तपाईँ फेसबुकमा केही फोटो सेभ गर्नुभयो, त्यो डाटाबेस भयो। अथवा तपाईँले वास्तवमा कसैलाई मतलब फेसबुकमा गाली गर्नुभयो वास्तवमा कुनै नेतालाई, तपाईँलाई चित्त बुझेन, तपाईँको फ्रस्ट्रेसन रहेछ, फ्रस्ट्रेसन उतार्नुभयो, भर्खर भर्खर गर्लफ्रेन्डसँग झगडा पनि भएको रहेछ, एउटा नेता देख्नुभयो, त्यसलाई गाली गर्नुभयो होइन। हो त्यस्तो किसिमको तपाईँको सर्भिस भयो वास्तवमा होइन। तपाईँको फेसबुकको युजर नेम पासवर्डहरू ह्याक नहोस् भन्ने लागि उसले सेक्युरिटी दिन्छ र सेक्युरिटीको सर्भिस तपाईँले माग्न सक्नुहुन्छ होइन। तपाईँले वास्तवमा फेसबुकमा तपाईँको नयाँ युजर्सहरू सेभ गर्न सक्नुहुन्छ। यस्तो किसिमको सर्भिसहरू दिनेलाई सर्भिस रिक्वेस्टर भन्छ, सर्भिस रिक्वेस्टर भन्छ। यिनीहरूलाई क्लाइन्ट भन्छ ल। यो क्लाइन्ट हो, यो क्लाइन्ट, क्लाइन्ट अनि क्लाइन्ट, यो क्लाइन्टहरू, यो सर्भरहरू, सर्भर।
होइन? अनि यसरी वेल डिफाइन्ड एरियामा छ। मान्लियो तपाईँको यो जेनरली 1 माइलको वरिपरि छ ल। 1 माइल भनेको 1 किलोमिटर्सको वरिपरि यसरी वास्तवमा मेरो डिभाइस छ, एउटा रुममा छ, एउटा बिल्डिङमा छ अथवा एडजेसेन्ट बिल्डिङमा छ, जोडिएको बिल्डिङमा छ भने यस्तो लेन भन्छ। यो नेटवर्क इथरनेट नेटवर्क हो ल। यो इथरनेट नेटवर्क, इथरनेट नेटवर्क छ यो है। यो प्रोटोकल इथरनेट चलाएको हुन्छ, किनभने यो ल्यापटपको तपाईँको पोर्टमा इथरनेट हुन्छ, यो स्विच पनि इथरनेट हुन्छ, यो सर्भरमा इथरनेट नै हुन्छ ल। वास्तवमा इथरनेट नेटवर्क फास्ट हुन्छ, रिलायबल हुन्छ, होइन? अनि तपाईँको इजी टु वास्तवमा युज हुन्छ, अनि तपाईँको इजी टु तपाईँको एभाइलेबिलिटी हुन्छ, होइन? अनि अर्को तपाईँको इजी टु तपाईँको एक्सटेन्सन हुन्छ र एक्सटेन्सन हुन्छ, एक्सटेन्सन गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ तपाईँ चाहँदाखेरि, होइन? अनि यो प्लेटफर्म पनि ठुलो भइसकेको छ र धेरैजना मान्छेलाई थाहा छ यो, मतलब तपाईँको इथरनेटमा कसरी तपाईँको काम गर्ने धेरैलाई थाहा छ। त्यो भएर इथरनेट सजिलो छ तपाईँको यो, होइन? भनेको यो फास्ट भनेको कस्तो नि, इथरनेट 10 जिबी 20 जिबी प्रति सेकेन्डसम्मको हुन्छ र इथरनेटको केबल्सहरू, इथरनेटको नेटवर्कको क्यापासिटीहरू। नम्बर 1 रिलायबल भनेको तपाईँको इथरनेटहरूमा रिलायबल, इथरनेटमा रिलायबल हुन्छ तपाईँको। इथरनेट नेटवर्क डाउन हुँदैन, युज गर्नु सजिलो छ। यहाँ एउटा केबल राखिदिनुहोस्, उता केबल राखिदिनुहोस्, बत्ती बलेपछि युज हुन थाल्यो। अनि इजी टु एभाइलेबिलिटी भनेको म जहीँ जाउँ, होइन, चाहे म दार्चुलामा जाउँ, चाहे म तपाईँको रुकुम रोल्पामा जाउँ, होइन, कुनै पनि कम्प्युटर दोकानमा इथरनेट केबलहरू पाउँछ, इथरनेट स्विचहरू पाउँछ। अनि बढाउनु पनि सजिलो छ। म चाहँदाखेरि यो स्विचबाट अर्को स्विचमा म त लगेर अरू बढाउन सक्छु। अनि यसमा काम गर्ने मान्छे पनि धेरै छ र प्लेटफर्म पनि ठुलो छ ल। वास्तवमा यो बिग प्लेटफर्म भयो ल, यो लार्ज प्लेटफर्म भयो। अब यति राम्रो नेटवर्क कसले बनाएछ भन्दाखेरि यो बनाउने कम्पनी नाम जेरक्स हो ल, जेरक्स। इथरनेटको दुईटा भर्जन छ, इथरनेट V1 होइन, इथरनेट 1 एन्ड इथरनेट 2 ल, दुईटा भर्जन छ इथरनेटको। जेरक्स भनेर एउटा कम्पनी छ ल तपाईँको, हो त्योबाट तपाईँको सेटअप भएको यो यसरी है। नवीनजी के डाउट छ लेनको बारेमा?
छैन सर, छैन।
केशवजी के डाउट छ यसो भन्नुहोस्।
छैन सर, छैन।
यता सुबोधजी? अब मान्छेहरू यस्तो हुन्छ क्या तपाईँको नवीनजी, वास्तवमा मान्छेहरू अलिक लालची लालची हुन्छ क्या, अलिकति मान्छे ग्रिडी हुन्छ ल, अलिकति लालची हुँदैन मान्छेले, लालच लोभ गर्दैन मान्छेहरू। नवीनजी भन्नुहोस् त, मान्छेलाई केहीले पुग्छ?
पुग्दैन सर। यो सर, यो हजुरले लास्टमा यो लेन बनाउने चाहिँ यो जेरोक्स भन्नुभयो नि, यो जेरोक्स इथरनेट I र अनि आइआई भनेको चाहिँ यो टाइप छ सर यसको?
होइन, 1 र 2 भनेको त्यो रोमनमा भनेको ल, 1 र 2 बुझ्नु भएन?
ए हजुर।
क्या बात करता है यार पाण्डेजी। मान्छे लालची हुन्छ नि त वास्तवमा नवीनजी। मतलब तपाईँसँग 1 लाख छ भने तपाईँ 1 करोड होस् भन्नु चाहनुहुन्छ, 1 करोड छ भने 10 करोड होस् भन्छ, 10 करोड छ भने अरबपति होस् भन्नु चाहन्छ, चाहन्छ नवीनजी भन्नुहोस् त?
हजुर सर, हजुर, एकदम।
त्यस्तै उदाहरणको लागि तपाईँको वडा अध्यक्ष मान्छे म मेयर हुँ भन्छ, मेयर बन्नु पाउँछ, मेयर मान्छे म प्रधानमन्त्री बन्नु पाउँछ, लोभ लालच गर्दैन मान्छे?
गर्छ सर, गर्छ।
गर्दैन भन्नुहोस् मलाई।
गर्छ सर।
होइन, हो त्यसरी नै मेरो पनि लालच बढ्यो। यो मेरो तपाईँको यो मेरो हेडक्यू एचक्यू अफिस, मेरो मुख्यालय काठमाडौँमा रहेछ। यो मेरो अफिस, यो अफिसको काम चाहिँ मान्ने मान्छेलाई लोन दिने, फाइनेन्स को काम गर्छ वास्तवमा। अब मैले तपाईँको मेरो धेरै यहाँ ग्राहक बढ्यो, मेरो यहाँनिर ग्राहक कति भयो भने मेरो मान्ने तपाईँको काठमाडौँमा मैले मतलब सक्सेसफुल्ली मेरो बिजनेस मोडलले वास्तवमा 20 लाख ग्राहकलाई वास्तवमा सेवा दिएँ मैले, होइन, यसरी नेटवर्क राखेर। अब म क्यों न वास्तवमा पोखरातिर पनि लगाइदिउँ वास्तवमा मेरो नेटवर्क भनेर गर्नु पर्ने। अब चाहिँ वास्तवमा हामीले वेन क्रिएट गर्नुपर्ने हुन्छ र टोपोलोजी फरक आउँछ अनि तपाईँको प्रोटोकल पनि फरक आउँछ ल। बिचमा थर्ड पार्टी अर्को आउँछ, आइएसपी आउँछ, आइएसपी अथवा टेलिकम अथवा धेरै कुराहरू आउँछ ल वास्तवमा। यसलाई सर्ट फर्ममा सर्भिस प्रोभाइडर भनौँ ल, सर्भिस प्रोभाइडर भन्छु म अहिलेको लागि, होइन। अब मैले तपाईँको नवीनजी अब के गरेँ भने यहाँनिर मैले अनिवार्य रूपमा मैले आजभोलिको त ह्याकिङहरू धेरै हुन्छ, त्यो भएर मैले फायरवाल राख्नुपर्ने हुन्छ र फायरवाल राख्नुपर्ने हुन्छ, फायरवाल राख्नुपर्ने हुन्छ यसरी फायरवाल, होइन। राउटर राख्दा पनि हुन्छ तर फायरवाल राख्नुपर्ने हुन्छ जेनरली फायरवाल।
अनि फायरवाल राखेर तपाईँको मैले के गर्नुपर्छ भने यसलाई आइएसपीसँग मैले कुरा गर्नुपर्ने हुन्छ ल। आइएसपीले मलाई टेक्नोलोजी दिन्छ ल, when technology दिन्छ ल, when technology offer गर्छ ल, आइएसपी अफर गर्छ ल, यसरी अफर्स गर्छ ल। जस्तै मैले अस्ति भनेको थिएँ, फेरि पनि भन्छु, तपाईँ L2 links लिने हो कि लेयर 2मा लिने हो कि होइन, तपाईँको भिपिएलएसमा लिने हो कि वास्तवमा कनेक्सन तपाईँको एक्स्ट्रा 25मा लिने हो कि होइन, तपाईँको फ्रेम रिलेमा लिने हो कि कनेक्सन रिलेमा लिने हो कि तपाईँ एटिएममा लिने हो कि कनेक्सन। एटिएम भनेको पनि कनेक्सन नामै त्यो पैसा निकाल्ने एटिएम होइन नि फेरि। तपाईँ एमपिएलएसमा लिने कि या तपाईँ इन्टरनेटबाट नै गर्ने कि, इन्टरनेटबाट पनि गर्न मिल्छ, इन्टरनेटबाट नै जोड्ने हो कि होइन, इन्टरनेटबाट मानिलिउँ डिएसएल, एडिएसएल होइन, फाइबरहरू दिन्छ नि त तपाईँको होइन, योबाट गर्ने कनेक्ट गर्ने हो कि तपाईँ अर्को वायरलेसबाट कनेक्सन गर्ने कि, जस्तो वायरलेस वेनमा के के आउँछ भने 4G 5G यिनीहरूले नि मतलब नेटवर्क बन्छ ल, कर्पोरेट नेटवर्क 5G योबाट गर्ने हो कि होइन, अथवा वाइमेक्सबाट गर्ने हो कि, अथवा तपाईँ गर्नु चाहनुहुन्छ वास्तवमा सेटेलाइटबाट गर्ने हो कि, सेटेलाइट भिसेट भन्छ ल, भिसेट भन्छ होइन, यिनीहरू अफर गर्छ ल आइएसपीले तपाईँलाई। नेपालको केसमा कुरा गर्दाखेरि म्याक्सिमम् नेपालमा यो भिपिएलएस भन्ने लेयर 2 लिङ्क युज गर्छ ल वास्तव ब्याङ्कहरूले होइन, यो युज गर्छ, यो एमपिएलएस युज गर्छ। मेरो यो लिङ्क छ यहाँदेखि। अब तपाईँको सेम टु सेम कनेक्टिभिटी मेरो यहाँदेखि यसरी यहाँ आइएसपीवालाहरूको यहाँ बिचमा राउटर स्विचहरू हुन्छ, विभिन्न डिभाइसेसहरू हुन्छ, त्यो हामी देख्दैनौँ, त्यो नदेखेको कारणले यसरी क्लाउड जस्तो बनाएको हामीले। मैले यहाँ अर्कोपट्टि कनेक्टिभिटी गर्दै अर्को पोखरापट्टि कनेक्टिभिटी यसरी मैले गर्दैन। सेम यहाँ पनि तपाईँको मेरो यसरी यहाँ लेन अर्को खडा हुन्छ ल तपाईँको होइन, यसरी यहाँ खडा हुन्छ, यहाँ पनि सेम यसो लेन खडा हुन्छ। अब यहाँ पनि सेम टु सेम फायरवाल लागेको हुन्छ, फायरवालिङ डिभाइस लागेको हुन्छ यहाँ पनि सेम टु सेम होइन। त्यसपछि अब आवश्यकता अनुसार यहाँ सर्भर लागेको हुनु पनि सक्छ नहुनु पनि सक्छ र यदि धेरै डिमान्ड छ सर्भर लाग्छ अथवा सर्भर यही चलाउँछ, सेन्ट्रलले यही चलाउँछ। अनि यहाँनिर स्विच लागेको हुन्छ र इथरनेट स्विच लागेको हुन्छ एउटा हुन्छ। अब धेरै ठुलो छ भने धेरै पनि हुनसक्छ स्विच, 15-20 वटा पनि हुनसक्छ, त्यो त डिपेन्ड गर्छ तपाईँको कत्रो नेटवर्क छ। अनि सेम टु सेम यसरी कम्प्युटर लाग्छ र यहाँनिर कम्प्युटर चाहिँ एउटा दुईवटा इच्छा अनुसार कति डिमान्ड छ, कतिको तपाईँको यहाँ मान्छे राख्ने, कति प्रोसेसिङ गर्ने, बिजनेसको साइज कत्रो हो के हो भन्ने कुरा यहाँ डिपेन्ड गर्छ र यसमा डिपेन्ड गर्छ। यो मैले कनेक्ट गरेँ, यसलाई पनि कनेक्टिभिटी गरिदिएँ, यसलाई पनि कनेक्टिभिटी मैले राखिदिएँ, अनि यसलाई पनि कनेक्टिभिटी राखिदिएँ मैले यसरी यहाँ होइन। यसरी एउटा यो ब्रान्च भयो ल, मेरो ब्रान्च भयो, ब्रान्च भयो, ब्रान्च होइन। यो एउटा लेन भयो, यो अर्को लेन भयो होइन। यसरी interconnections of lane, interconnection ल अफ लेन नेटवर्क है। फेरि लेन अघि इन्टरकनेक्सन अफ डिभाइसेस थियो, अब लेनमा पुग्यौँ हामी, मतलब यता नवीनजी। होइन, यहाँ एउटा कुरा लेख्नु मैले बिर्सेँ, तर त्यो आजभोलि खासै चल्दैन। लिज लाइन पनि लेख्नुपर्छ ल, लिज लाइन, लिज लाइनमा तपाईँको T1 T2 भन्ने लाइन हुन्छ ल लिज लाइनको, अथवा E1 E2 भन्ने लाइन हुन्छ ल, E2 भन्ने लाइनहरू हुन्छ, यस्तो लाइनहरू हुन्छ लिज लाइन ल, डेडिकेट लाइनहरू यस्तो हुन्छ होइन। यसरी interconnections of two or more LAN network is called WAN network ल। जस्तै मेरो एउटा लेन नेटवर्क एउटा यहाँ छ, अर्को यहाँ छ ल। समटाइम यो लेन नेटवर्कलाई LAN equal to sometime site पनि भन्ने गरिन्छ ल, एउटा साइट पनि भन्ने गरिन्छ ल होइन। टु अर मोर साइटको इन्टरकनेक्सन अलिक वेन भन्छ वास्तवमा होइन। जसरी अब लेनमा प्रोटोकल हाम्रो इथरनेट लाग्यो, वेनमा चाहिँ प्रोटोकल अर्कै हुन्छ ल, वास्तव ध्यान दिनु होला। वेन प्रोटोकलहरू वेनमा इथरनेट हुँदैन ल, प्राय इथरनेट को त्यत्रो धेरै डिस्टेन्स लामो कभर गर्दैन इथरनेट। वेनमा चाहिँ पिपिपी प्रोटोकल हुनसक्छ, पिपिपिओई हुनसक्छ वेन प्रोटोकलहरू, अनि एसडिएलसी हुनसक्छ, अनि X.25हरू हुनसक्छ यो प्रोटोकल यिनीहरू, अनि आइपिओईहरू हुनसक्छ यिनीहरू, अनि तपाईँको पिपिपी, पिपिओई, एसडिएलसी होइन, जस्तै तिनीहरू हुनसक्छ ल वास्तवमा, बुझ्नुभयो भन्नुभयो भने वेनको अरू पनि छ, तर यिनीहरू कुछ मेजर प्रोटोकलहरू हो होइन। इन्टरभ्यूमा सोध्नु सक्छ वास्तवमा वेन प्रोटोकल्सहरू भन्दाखेरि तपाईँले यो बुझ्नु होला। लेन प्रोटोकल भनेको चाहिँ एउटै छ ल वास्तवमा, इथरनेट यसरी यो काठमाडौँ भयो, माने पोखरा भयो, यसरी संसारभरि हामी नेटवर्क जोड्न सक्छौँ ल वास्तवमा। यो अमेरिकामा पनि हुन सक्थ्यो ल यो नेटवर्क वास्तवमा, यो यसरी बनाउन सकिन्छ, समस्या भएन यसरी। अब हुन्छ के भन्दाखेरि मेरो तपाईँको एउटा फाइनेन्सियल अर्गनाइजेसन रहेछ तपाईँको, मेरो कोही ग्राहकले वास्तवमा यहाँ मतलब 20,000 पैसा जम्मा गर्नु ल्याएछ, 20,000 पैसा जम्मा गर्नु ल्याए है नवीन भन्ने मान्छेले भनेर मैले वाट्सएप गर्ने कुरा आउँछ आउँदैन नि त यहाँको मान्छेलाई होइन, त्यो त सेक्युरिटी पनि भएन, डेटा पनि मतलब डिस्ट्रिब्युटेड भयो। त्यस्तो कन्डिसनमा चाहिँ तपाईँको के भने हामीले डाइरेक्टली यो सर्भरलाई कनेक्ट गर्नुपर्ने हुन्छ र हाम्रो प्राइभेट वेन भन्ने र प्राइभेट नेटवर्क भन्ने हो। अब के हुन्छ भने यो डिभाइस र यो डिभाइस डाइरेक्टली कम्युनिकेट गर्नु थाल्छ र बात गर्नु थाल्छ, हाम्रो आफ्नै लेन हो कि जस्तो हुन्छ ल वास्तवमा, बुझ्नुभयो नि मेरो कुरा नवीनजी, बुझ्दै हुनुहुन्छ?
हजुर सर, बुझिरहेको छु।
अनि जेनरली अर्को एउटा इम्पोर्टेन्ट नबिर्सिनुपर्ने कुरा के भने यो डाटाको मोड हुन्छ र साइबर सेक्युरिटीमा डेटाको वास्तवमा मोड हुन्छ, जस्तै परिपरिको डेटा हुन्छ, जस्तै डेटा इन ट्रान्जिट भन्छ ल, डेटा इन ट्रान्जिट भन्छ, ट्रान्जिट डाटा ट्रान्जिट हुँदै गरेको अवस्था, जब यो मान्छेले यो यहाँ एउटा मान्छे रहेछ, यो मान्छेको नाम अमित रहेछ, अमित भन्ने मान्छेले सर्भर खोल्नु सक्छ खोज्छ भने डाटा कहाँबाट जान्छ यहाँ भन्नु सर्भिस प्रोभाइडर जाँदैन, सर्भिस प्रोभाइडर नाम वर्ल्डलिङ्क भयो मान्नु, योबाट जाँदैन भन्नुहोस् त नवीनजी। अमित भन्ने मान्छेले केही कुरा यहाँ पुट गर्नु आँट्यो, यहाँ केही कुरा सेभ गर्नु आँट्यो भने डाटा कहाँबाट जान्छ अरे? वर्ल्डलिङ्कबाट जान्छ, बिचमा अर्को नेटवर्क।
हजुर।
त्यतिखेर यो वर्ल्डलिङ्क त पब्लिक नेटवर्क कस्तो नेटवर्क अरे?
पब्लिक नेटवर्क भयो।
पब्लिक नेटवर्क, पब्लिक नेटवर्कले कनेक्सन्सको जिम्मा लिन्छ, तपाईँको सेक्युरिटीको जिम्मा लिँदैन क्या तपाईँको नवीनजी, बुझ्नुभयो?
हजुर हजुर।
तपाईँकोमा इन्टरनेट चलेन, त्यसको लागि उसले तपाईँको चलाइदिन्छ, अर्को राउटर ल्याइदिन्छ, तपाईँको ट्रबल सुट गरिदिन्छ, तपाईँलाई कनेक्टिभिटी गरिदिन्छ, चेक गरिदिन्छ, परिपरिको कामहरू गर्छ। तर तपाईँको मोबाइल ब्याङ्किङ ह्याक भयो, पता नै के ह्याक भयो, तपाईँको कुत्ता बिल्लीको मतलब आइडी ह्याक भयो भने त्यसको जिम्मेवारी लिँदैन ल वर्ल्डलिङ्कले, बुझ्नु नि मेरो कुरा नवीनजी?
हजुर।
त्यसरी जब डेटा एक ठाउँबाट अर्को ठाउँमा जान्छ त्यसलाई कम्प्युटर साइन्स र मतलब के पो cyber security data in transit भन्छ ल, त्यसलाई के भन्छ नवीनजी?
डाटा इन ट्रान्जिट छ।
हो, त्यसलाई सेक्युर गर्नु पऱ्यो भने हामीलाई बिचमा के चाहिन्छ? बिचमा भिपिएन चाहिन्छ ल वास्तवमा, भर्चुअल प्राइभेट नेटवर्क चाहिन्छ भिपिएन होइन। भनेपछि जेनरली तपाईँले यो सपोज गर्नु सक्नुहुन्छ, यो ठाउँबाट नि यो फायरवलबाट यो फायरवलसम्म ल, अलिकति बाङ्गो बाङ्गो भयो तपाईँको कोही बात नै, यो फायरवलसम्म भिपिएन भएको हुन्छ ल अनिवार्य, यहाँसम्म ल भिपिएन भएको हुन्छ। जस्तै भिपिएनको पोइन्ट यहाँनिर भिपिएन होइन को पोइन्ट एउटा, यतापट्टि अर्को भिपिएन ल, यतापट्टि भिपिएन अर्को भिपिएन होइन, यो फायरवलसम्म यहाँसम्म है भिपिएन ल, यो बाङ्गो बाङ्गो भएर त्यस्तो देखेको मात्रै ल, यो यहाँसम्म ल। अब डेटा कहाँबाट जान्छ भन्दाखेरि भिपिएनको टनलबाट जान्छ ल, वास्तवमा टनलबाट जान्छ भिपिएनको, यहाँबाट जान्छ यसरी निस्केर। अनि यो यसलाई यो बिचको भागलाई भिपिएन टनल भन्छ ल, भिपिएन टनल भन्छ, भिपिएन टनल भन्छ ल। भिपिएन भने चाहिँ कस्तो भने नेटवर्कभित्र पनि नेटवर्क हो क्या वास्तवमा तपाईँको नवीनजी, त्यसलाई भिपिएन भन्छ ल तपाईँको। जस्तो तपाईँको टनल भनेको चाहिँ त्यहाँभित्रको तपाईँको डेडिकेटेड एउटा तपाईँको एउटा पाइपलाइन हो, डेडिकेटेड एक खालको कनेक्टिभिटीको लाइन हो ल, त्यसलाई टनल भन्छ। नवीनजी केही डाउट छ?
छैन सर, बुझिरहेको छु सर।
अरू कसैलाई केही डाउट छ भने भन्नुहोस्, तपाईँको केशवजी केही डाउट छ भने भन्नुहोस्।
छैन सर, बुझ्यो सर।
ओके, यसलाई वेन भन्छ ल। वास्तव वेन नेटवर्क भनेको यो हो, वेन, त्यसलाई वेन भन्छ क्लियरली। नवीनजी, सर्भर भनेको के रहेछ नवीनजी?
सर्भर भनेको सर्भिस प्रोभाइड गर्ने सर।
कस्तो कस्तो सर्भिस?
यसले डाटाहरू होइन सर? अनि यसले डाटाहरू अनि नेटवर्कहरू पनि सर्भिस प्रोभाइड गर्छ सर। यसले स्टोरेज पनि गर्छ होइन? अनि एप्लिकेसनहरू, एथेन्टिकेसनहरू।
ओके, जस्तो एप्लिकेसन कस्तो एप्लिकेसन?
हजुर। एप्लिकेसन भनेको हामीले जस्तै मोबाइलमा युज हुने एप्लिकेसनहरू त होइन सर?
त्यो हो, त्यो एप्लिकेसन सर्भरले पनि दिन्छ र तपाईँ सर्भरमै कनेक्ट गर्छ र अल्टिमेटली, बुझ्नु भएन?
ए, हजुर।
तपाईँले जुम लोड गर्नुभयो, तपाईँको ल्यापटपमा लोड गर्नुभयो, गर्नु भएन?
हजुर।
जुम एप्लिकेसन लोड गर्नुभयो, लोड गर्नुभयो भने तपाईँले कम्प्युटरमा भन्नुहोस् त, ल्यापटपमा?
हजुर, गरेँ सर।
हो, तपाईँको अब जुम खोल्नुहुन्छ, खोलेपछि तपाईँको कनेक्सन सर्भरमा जान्छ र सर्भरबाट अनि मेरोमा आउँछ, बुझ्नु मेरो कुरा?
ए हजुर।
तपाईँले फेसबुक चलाउँदाखेरि मेसेन्जर खोल्नुभयो, वास्तवमा मेसेन्जरबाट कुरा गर्नुभयो, त्यो पनि सर्भरबाटै कनेक्ट भएर जान्छ ल, बुझ्नुभयो नि?
हजुर, बुझेँ सर।
तर यहाँ बिचमा सर्भर आयो त हाम्रो यहाँ हाम्रो प्राइभेट नेटवर्कमा आयो त आएन नि, होइन?
प्राइभेट नेटवर्कमा सर्भर सर?
यहाँ आएन नि प्राइभेट नेटवर्कमा सर्भर, बिचमा अरू सर्भर आयो त यहाँ बिचमा अरू कोही सर्भर आयो त आएन नि त। हाम्रो आफ्नो सर्भर हो कि
ए। हजुर।
हो, यस्तोलाई प्राइभेट वेन पनि भन्छ नवीनले, के भन्छ अरे?
प्राइभेट होइन सर।
वेन पनि परिप्रयोग हुन्छ, प्राइभेट वेन हुन्छ, अब के हुन्छ अर्को? पब्लिक वेन हुन्छ ल। पब्लिक वेनको उदाहरण चाहिँ इन्टरनेट हो, के अरे?
इन्टरनेट।
इन्टरनेट पब्लिक वेन हो यो इन्टरनेट चाहिँ। प्राइभेट वेन भनेको चाहिँ हाम्रो प्राइभेट क्या, तपाईँको एउटा कम्प्युटर छ तपाईँको एउटा रुममा, अर्को कम्प्युटर तपाईँको छ र छ वास्तवमा नवीनजी प्युठानमा रहेछ। वास्तवमा दुईवटा कम्प्युटर बिचमा जोड्नुभयो, सेक्युरिटी बिचमा कोही नरहिकन जोड्नुभयो भने त्यो प्राइभेट वेन भयो क्या, बुझ्नुभयो नवीनजी?
हजुर सर, हजुर।
तर तपाईँले मसँग कनेक्ट गर्नु लागि फेसबुकको सहारा लिनुभयो वास्तवमा, अथवा वाट्सएपको सहारा लिनुभयो, त्यो चाहिँ वास्तवमा बिचमा अर्को सर्भर आयो क्या, बिचमा थर्ड पार्टी आयो क्या मान्छे अर्को, बुझ्नु मेरो कुरा?
हजुर सर, हजुर।
बुझ्नुभयो?
बुझेँ सर, बुझेँ। अब फेसबुकहरू युज भएपछि त सर्भर युज भइहाल्यो, त्यो प्राइभेट नै भएन सर, होइन?
प्राइभेट कहाँ भयो? भएन नि, मतलब फेसबुक आफ्नै लागि प्राइभेट भयो त्यो फेसबुकमा जो पनि आउनु सक्दैन।
भएन। हजुर, त्यही त, त्यो प्राइभेट भएन त्यो चाहिँ।
तर मेरो ब्याङ्कको नेटवर्कमा जो पनि आउनु सक्छ, सक्दैन नि?
सक्दैन।
जस्तै मेरो ब्याङ्कको सर्भर छ, मेरो पैसा कति छ मेरो ब्याङ्कमा भनेर चेक गर्नु पर्यो, मेरो ब्याङ्कको सर्भर छ अब भने त्यसमा जो पायो त्यो आउनु सक्दैन, सक्छ त?
सक्दैन।
त्यो प्राइभेट भयो क्या, प्राइभेट सर्भर भयो, प्राइभेट वेन भयो। वेन पनि प्राइभेट वेन हुन्छ, पब्लिक वेन हुन्छ, टाइप टाइपको वेनहरू हुन्छ क्या, बुझ्नुभयो नि?
हजुर। हजुर।
बुझ्नुभयो?
हजुर, बुझेँ सर।
नवीनजी, अहिले केही बुझिँदैछ कि अहिले केही फाइदा हुँदैछ कि छैन?
होइन सर, मैले मजाले बुझिरहेको छु सर, मैले मजाले बुझिरहेको छु सर मैले।
ए अहिले तपाईँ धेरै डराउनु हुन्थेन नि अगाडि, वास्तवमा कतै लगानी डुब्ने हो कि भनेर।
हजुर।
लगानी चाहिँ डुब्नु दिनु भएन है। अरुणजी, अलिअलि बुझ्दै हुनुहुन्छ?
हजुर सर, बुझिरहेको छु सर।
के बुझ्नुभयो यो चित्र हेरेर भन्नुहोस्, जे जे बुझ्नुभएको छ भन्नुहोस्, तपाईँलाई 2 मिनट टाइम दिएँ।
यो चित्र हेरेर सर ल्यान र वानको बारेमा बुझेँ सर।
के रहेछ लेन भनेको चाहिँ खासमा?
ल्यान भनेको एउटा लोकल नेटवर्क हो जसमा के अरे ल्यानभित्रै आफै कनेक्टिभिटी हुन्छ होइन, त्यो भित्र अरू कोही वानको मान्छेहरू आउन सकिँदैन होइन, आफ्नो ल्यान कनेक्सन सेटअप गऱ्यो भने। वान भनेको तपाईँको बाहिर के अरे पोइन्ट टु पोइन्ट जोड्नलाई तपाईँको वानमा जानुपर्छ होइन।
हजुर।
हो।
केशवजी बुझ्दै हुनुहुन्छ अहिले?
हजुर सर।
केही डाउट छ केशवजी भन्नुहोस्।
अनि सर इथरनेटको पनि टाइप हुन्छ?
अँ, दुई टाइपको छ इथरनेट ल, इथरनेट 1, इथरनेट 2।
ए।
हाम्रोमा 2 चल्छ ल आजभोलि ल, अहिले 2 नै चल्छ ल।
ए, अहिले लेटेस्ट 2 होइन?
अँ।
हजुर। हुन्छ सर, हुन्छ।
खासमा तपाईँको यो लेन नेटवर्क र when network चाहिँ अलिक फरक नेटवर्क हो ल। त्यो बाहेक अरू नेटवर्कहरू छ नि, जति पनि नेटवर्क छ तिनीहरू चाहिँ यसै अलिअलि अलिअलि मोडिफाई गरेकोहरू वास्तवमा, बुझ्नु पनि भएको अरुण कुमारजी बुझ्नुभयो?
हजुर सर, हजुर।
जस्तै अर्को आउँछ ल वास्तवमा मेट्रोपोलिटन एरिया नेटवर्क भन्ने आउँछ, MAN main, metropolitan area नेटवर्कलाई MAN main भन्छ।
हजुर।
त्यो मेट्रोपोलिटन एरिया नेटवर्कको महानगरीय नेटवर्क ल वास्तवमा। उदाहरणको लागि यो एरिया यो एरिया रहेछ माने तपाईँको काठमाडौँ रहेछ।
हजुर हजुर।
म चाहन्छु काठमाडौँको सबै मान्छेहरूकोमा नेटवर्क जाओस् भन्नु चाहँदछु म, मान्नु तपाईँको बुझ्नु मेरो कुरा होइन। जस्तै एउटा साउथ काठमाडौँ अनि इस्ट काठमाडौँ, वेस्ट काठमाडौँ भयो, यसरी वरिपरिको मतलब जोनमा मेरो नेटवर्क रहेछ भने यस्तो अवस्थामा मैले यसरी कनेक्टिभिटी गरिदिएको छु भने यसलाई मेट्रो नेटवर्क भन्छ र यसलाई मेट्रो इथरनेट नेटवर्क भन्छ, मेट्रो नेटवर्क भन्छ, मेट्रोपोलिटन एरिया नेटवर्क भन्छ। मान्ने यो जोन चाहिँ काठमाडौँ रहेछ मान्नु। अब यसलाई अब वेन भनौँ भन्दाखेरि अलिक नजिक भयो, बुझ्नु पनि। अब लेन भनौँ भन्दा टाढा टाढो भयो, यसलाई मेनमा राख्यो र यसको मेनको लागि चाहिँ मेट्रो इथरनेट युज हुन्छ र मेट्रो इथरनेट होइन। यसको नर्मली 100 किलोमिटरसम्म डिस्टेन्स छ। कति किलोमिटर छ अरे? 100 किलोमिटरसम्म ल। यो इस्ट काठमाडौँ भयो मान्नु, वेस्ट काठमाडौँ भयो होइन। मान्नु तपाईँको मेरो एउटा इस्ट काठमाडौँमा एउटा अफिस रहेछ वास्तवमा, एउटा लेन यहाँ रहेछ इस्टमा, वेस्टमा अर्को रहेछ, नर्थमा अर्को छ, साउथमा अर्को छ भने यसलाई मेट्रो इथरनेट भन्छ ल यस्तो। नवीनजी बुझ्नुभयो?
हजुर, एउटै जस्तै अब इक्जाम्पलको उसमा चाहिँ जस्तै काठमाडौँ एरियामै अलि लङ लङ वेलाई चाहिँ कभर गर्नेलाई चाहिँ मेन भन्छ सर, होइन?
अँ, जस्तै तपाईँको काठमाडौँमा मान्नु तपाईँको ठाउँको नाम पनि मलाई राम्रो थाहा छैन, म भर्खर भर्खर काठमाडौँ आएको नवीनजी।
हजुर।
उदाहरण लागि एउटा काठमाडौँमा चाहिँ यो भक्तपुर रहेछ ल, वास्तवमा एउटा भक्तपुर रहेछ होइन, भक्तपुर रहेछ। यो भक्तपुरदेखि तपाईँको कनेक्टिभिटी भयो तपाईँको मान्नु यतापट्टि किर्तिपुरमा ल होइन, यसरी कनेक्टिभिटी भयो। अनि यो यता रहेछ उदाहरण लागि न्यु रोड भएछ यो होइन। न्यु रोडदेखि तपाईँको अब यहाँनिर अर्को ठाउँमा कनेक्टिभिटी भएछ। न्यु रोडमा एउटा अफिस रहेछ हाम्रो, यता तपाईँको मान्यो यो कुछ भी एउटा बालाजुमा एउटा कनेक्टिभिटी भयो होला एउटा। यस्तो हुन चाहिँ मेन हुन्छ क्या यो। नवीनजी बुझ्नुभयो?
हजुर, अँ सर, बुझेँ सर।
यसको लागि आइएसपीहरूले मतलब कुन नेटवर्क युज गर्छ आइएसपीहरूले नवीनजी?
I
metro इथरनेटको सहायताबाट कनेक्टिभिटी गर्छ र के को हिसाबमा अरे, के को सहायताबाट नवीनजी?
Metro Ethernet sir.
Metro Ethernet भनेको टेक्नोलोजी हुन्छ, त्यसको सहायताबाट तपाईँको कनेक्टिभिटी गर्छ, बिल्डिङ गर्छ र आइएसपीले योबाट।
ए हस् सर, हुन्छ सर।
अनि यसको डिस्टेन्स भनेको कति किलोमिटरसम्म हुन्छ अरे?
100 100 kilometre sir.
100 किलोमिटरसम्म चाहिँ हामीले एक्सपान्सन गर्न सकिन्छ ल मेट्रो इथरनेटलाई, बुझ्नु पनि मेरो कुरो।
हजुर।
यसरी हो। नवीनजी बुझ्दै हुनुहुन्छ?
हजुर सर, बुझिरहेको छु।
यो पनि एरियाको हिसाबले ल, वास्तव एरियाको हिसाबले यो पनि हाम्रो नेटवर्कको टाइप भन्दा चाहिँ एरियाको हिसाबले फेरि नझोकिनु होला नि वास्तवमा। मेट्रोपोलिटन एरिया नेटवर्क ल यसरी नवीनजी। अरुण कुमारजी बुझ्दै हुनुहुन्छ नि?
हजुर सर, बुझिरहेको छु सर।
जस्तै मैले अघि भने नि एरियाको हिसाबले यहाँ सुरुको मेरो यहाँ त यहाँ मेरो उयोमा बोर्डमा एरियाको हिसाबले मैले लेन हुन्छ भने लेनको बारेमा तपाईँलाई भने, अनि मैले तपाईँलाई वेन हुन्छ भने वेनको बारेमा मैले तपाईँलाई भने, अनि मेन हुन्छ भने मेनको बारेमा भने, सिएन क्यान भन्ने हुन्छ ल अर्को तपाईँको क्याम्पस एरिया नेटवर्क भन्ने हुन्छ ल तपाईँको। क्यान भनेको चाहिँ कस्तो भने नि यो तपाईँको यो क्यानको कन्सेप्ट तपाईँले अलिकति बुझ्नु, अलिकति उदाहरण दिनु अलिकति गाह्रो गाह्रो हुन्छ र म उदाहरण दिन्छु म। मान्ने एउटा यो एरिया रहेछ वास्तवमा, यो एउटा एरिया रहेछ, यो एरिया चाहिँ वास्तवमा मान्यौँ टियुको एरिया रहेछ ल, वास्तवमा त्रिभुवन युनिभर्सिटीको एरिया रहेछ टियुको, होइन, टियु रहेछ यो। यसको मान्ने एउटा यो बिल्डिङ रहेछ, आर्ट्स डिपार्टमेन्ट रहेछ, यो कमर्स डिपार्टमेन्ट रहेछ, यो साइन्स डिपार्टमेन्ट रहेछ, यो म्याथ डिपार्टमेन्ट रहेछ, यो मेडिकल डिपार्टमेन्ट रहेछ। अनि यो बिचमा चाहिँ तपाईँको भिसीको अफिस रहेछ र भाइस च्यान्सलरको अफिस रहेछ, होइन, भाइस च्यान्सलर रेक्टरको अफिस रहेछ। यिनीहरू बिचमा कनेक्टिभिटी भयो यसरी भने यसलाई तपाईँको एउटै एरियाभित्रमा यसरी ल, यसलाई क्यान भन्छ ल यसलाई, होइन। तर एउटै मान्छेको हुनु पऱ्यो यो। मान्ने भयो आर्ट्सको भयो, यो वास्तवमा कमर्सको भयो, होइन, यो साइन्सको भयो, होइन, यो मान्ने तपाईँको म्याथको भयो, डिपार्टमेन्टको भयो, यो मान्ने तपाईँको हिस्ट्रीको भयो, होइन, अनि यो भिसीको अफिस भयो ल, भाइस च्यान्सलरको अफिस भयो। यसरी कनेक्ट भयो भने भनेको कतिवटा पाँचवटा बिल्डिङलाई हामीले जोड्यौँ ल, छवटा बिल्डिङलाई, होइन, छवटा बिल्डिङको लेन नेटवर्क जोड्यौँ। यस्तोलाई वास्तवमा क्याम्पस एरिया नेटवर्क भन्छ ल। क्याम्पस भन्ने बित्तिकै नि वास्तवमा हामी त अब क्याम्पस पढ्छौँ र क्याम्पस भन्छौँ नवीनजी। खासमा क्याम्पस भनेको चाहिँ बिल्डिङहरू भएकोलाई एउटा एरियामा बिल्डिङहरू भएकोलाई क्याम्पस भन्छ र नवीनजी, बुझ्नुभयो कुरा?
हजुर सर।
जस्तै एप्पलको क्याम्पस, होइन, उदाहरण लागि एप्पल क्याम्पस, माइक्रोसफ्टको क्याम्पस, त्यसमा क्याम्पस भन्छ ल तपाईँको। यहाँ हेर्नुहोस् नवीनजी, होइन, एप्पल क्याम्पस ल, यसरी क्याम्पस भनेको यस्तो एउटा जस्तै उसले एप्पलले एउटा जग्गा किन्यो वास्तवमा यहाँनिर, होइन, ठुलो जग्गा किन्यो, त्यसको वरिपरि उसले अफिस यसरी बनायो ल, यो उसको क्याम्पस भयो ल, यो क्याम्पस भयो यसको यसरी, होइन। जस्तै हाम्रो तपाईँको एयरपोर्ट छ नि, त्यो एउटा क्याम्पस एउटा, मतलब त्रिभुवन एयरपोर्ट, होइन, यसरी खासमा यहाँबाट आएको ल क्याम्पस भन्ने शब्द वास्तवमा नवीनजी। क्याम्पसको मिनिङ हुन्छ बिल्डिङहरूको ग्रुप क्या, वास्तवमा दुई तिनवटा चारवटा बिल्डिङ छवटा बिल्डिङ एउटा ग्रुपमा बनेको छ, एउटा कुनै कम्पनीको कुनै एउटा संस्थाको भने त्यसलाई क्याम्पस भन्छ क्या नवीनजी, बुझ्नुभयो?
हजुर सर, हजुर बुझेँ।
जस्तै माइक्रोसफ्टको पनि हुनसक्छ ल क्याम्पस, सबैको प्रायः ठुलो कम्पनी क्याम्पसहरू हुन्छ ल वास्तवमा, देख्नुभयो ए माइक्रोसफ्ट क्याम्पस, होइन। यो एक्जाम्पलमा टियुको मात्र होइन वास्तवमा, मन्त्रालयको पनि हुनसक्छ ल वास्तवमा। हाम्रो home minister, external affair minister, finance minister, तिनीहरूकोलाई पनि जोड्न सकिन्छ ल सिंहदरबारभित्र, बुझ्नुभयो नि नवीनजी?
हजुर सर, बुझेँ सर। भनेपछि कुनै यो क्यान भनेको चाहिँ कुनै पनि बिल्डिङहरूको एरियालाई चाहिँ भन्छ सर, तर सेम ऊ हुनु पऱ्यो, सेम एउटा मान्छेको भने जस्तै हुनुपर्छ होइन? जस्तै इक्जाम्पलहरूमा हामीले टियु भनेर पढ्यौँ।
जस्तै यो आर्ट्स डिपार्टमेन्ट यहाँ एउटा लेन हुन्छ क्या तपाईँ, यहाँ के हुन्छ एउटा लेन हुन्छ भित्र, उसको आफ्नै लेन हुन्छ सर, लेन आफ्नै लेन हुन्छ र सबको आफ्नै यो सर्भर हुन्छ, आफ्नै तपाईँको कम्प्युटर हुन्छ, आफ्नै लेनहरू हुन्छ, बुझ्नु मेरो कुरा, एउटा लेन हुन्छ, बुझ्नु मेरो कुरा हो।
लेन। हजुर।
यस्तो यस्तो बिल्डिङमा लेन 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 छ ल वास्तवमा, लेन छ यहाँनिर, यसो आफ्नो आफ्नो लेन छ, लेन नेटवर्क छ हो।
हजुर।
यसरी यहाँ भिसीको पनि लेन छ ल वास्तवमा। यिनीहरू सबै कनेक्ट होस्, एउटा नेटवर्कमा आओस्, एउटा अम्ब्रेलामा आओस्, एउटा कन्सोलिडेट नेटवर्कमा आओस् भनेर एउटै ठाउँमा राख्नु भने त्यसलाई चाहिँ तपाईँ के भन्छ, क्यान भन्छ क्या। नर्मली एउटै मालिकको हुनुपर्छ ल, एउटै अटोनोमसको हुनुपर्छ, एउटै संस्थाको हुनुपर्छ क्या नर्मली, बुझ्नु भएन?
हजुर।
त्यसो गर्दाखेरि यदि तपाईँको म्याथमेटिक्स डिपार्टमेन्टमा कतिजना स्टुडेन्टहरू पढ्दैछ भनेर भिसीले हेर्नु सक्छ र यी आफ्नो नेटवर्कबाट, बुझ्नुभयो त मेरो कुरा, बुझ्नुभयो? यी बसेर भिसी
हजुर हजुर हजुर।
भिसी चाहिँ वास्तवमा नवीन भन्ने, नवीन मतलब भन्ने रहेछ, नवीन गुरुङ भन्ने मान्छे भिसी रहेछ उदाहरणको लागि। यो मान्छेले हेर्नु सक्छ क्या वास्तवमा यो कमर्समा कति स्टुडेन्ट पास भयो कति फेल भयो भने यीबाट हेर्न सक्छ कम्प्युटरमा, किन सबै कनेक्टेड छ नि त सबै बिल्डिङहरू।
हजुर हजुर हजुर।
तर खास क्याम्पसको मिनिङ चाहिँ के हुन्छ भने यस्तो बिल्डिङहरूको ग्रुपलाई क्याम्पस भन्छ क्या, एउटै मालिकको बिल्डिङहरूको ग्रुपलाई ल।
नवीनजी, बुझ्नुभयो?
हजुर, बुझेँ सर, बुझेँ।
हो, अनि त्यहाँभित्रको नेटवर्कलाई फेरि क्याम्पस एरिया नेटवर्क भन्छ। बुझ्नुभयो नवीनजी?
हजुर।
के रहेछ नवीनजी, भन्नु त, क्याम्पस एरिया नेटवर्क भनेको?
क्याम्प भनेको चाहिँ अब कुनै पनि एउटा पर्टिकुलर एउटा मान्छेकै अब त्यो बिल्डिङहरूलाई चाहिँ अब क्याम्पस भनियो सर, होइन? त्यो भित्र हुने नेटवर्कलाई चाहिँ, त्यो भित्र हुने उनीहरूको नेटवर्कलाई चाहिँ अब नेटवर्क भन्यो, त्यसलाई चाहिँ अब क्यान भन्यो सर।
क्याम्पस एरिया नेटवर्क ल।
अनि त्यसलाई चाहिँ, हजुर हजुर हजुर।
अरुण कुमारजी, बुझ्दै हुन्छ अलिअलि?
हजुर सर, बुझिरहेको।
ल, मलाई भन्नुहोस् अरुण कुमारजी, तपाईँ क्याम्पस एरिया नेटवर्क के हो?
क्याम्पस नेटवर्क भनेको तपाईँको जस्तै एउटा राउटर भयो होइन, साइन्स बिल्डिङमा, साइन्स पढाउने बिल्डिङमा, त्यहाँको कनेक्टिभिटीको एउटा के अरे नि, अफिस, त्यहाँ एउटा एडमिन नेटवर्क बनाएको छ होइन, त्यहाँको कनेक्टिभिटी एक ठाउँमा गइरहेको छ भने क्याम्प नेटवर्क भन्छ सर।
हो, नर्मली तपाईँको यो ठाउँबाट यो ठाउँसम्म चाहिँ फाइबरले जोडेको हुन्छ, अप्टिकल फाइबरले। बुझ्नु मेरो कुरा?
हजुर सर, हजुर हो।
सिम्पल नवीनजी, अझै पनि बुझ्नु भएन भने तपाईँको चाहिँ दुईवटा घर रहेछ, दुईवटा तिनवटा घर रहेछ तपाईँको चाहिँ, अलिक तपाईँ अलिक धनी धनी मान्छे हुनुहुन्छ, दुई तिनवटा घर रहेछ तपाईँको एउटै एरियामा, त्यो सबै घरहरू बिचमा सिसिटिभी कनेक्ट गरौँ भन्दा त्यो क्यान भयो क्या त्यो। बुझ्नुभयो मेरो कुरा?
हजुर हजुर हजुर।
नवीनजी, अझै बुझ्नु भएन?
होइन, बुझेँ सर, बुझेँ बुझेँ, मैले बुझेँ।
यो चाहिँ एक खालको कस्तो भने एक्सटेन्सन हो ल, वास्तव एक्सटेन्सन अफ लिन नेटवर्क ल। लिनको एक्सटेन्सन जस्तो हो ल, बुझ्नु नि मेरो कुरा, क्लोजली एक्सटेन्सन हो त्यसरी। अब अरू अरू त त्यस्तै त्यस्तै छ ल। वास्तवमा यो लिन र वान चाहिँ प्योर जस्तो देखिन्छ, अरू चाहिँ वास्तवमा अलिकति प्योर होइन कि जस्तो देखिन्छ र अरू चाहिँ वास्तव अलिकति थोडा बहुत मोडिफिकेसन गरेको हो ल वास्तवमा। जस्तै एसएन भन्छ, यो चाहिँ अलिक इम्पोर्टेन्ट छ, एसएन भन्ने, सान भन्ने। यो सानको फुल फर्म हुन्छ नवीनजी स्टोरेज एरिया नेटवर्क भन्छ ल यसलाई। यसलाई के भन्छ नवीनजी?
Storage area network sir.
Network. नवीनजी, तपाईँले कहिले यस्तो कुरा फेस गर्नुभएको छ? तपाईँले लाइफमा कहिले यस्तो कुरा फेस गर्नुभएको छ? तपाईँको ल्यापटपमा हार्ड डिस्क एकदम कम्ती भएको अनि हार्ड डिस्क अर्को थप्नुपर्छ कि भन्ने फेस गर्नुभएको छैन?
अँ, हुन्छ सर, हुन्छ हुन्छ।
हो, त्यसको सोलुसन हो क्या यो, बुझ्नु मेरो कुरा?
हजुर।
जस्तै यहाँ हेर्नुहोस् त, वास्तवमा यहाँ डेडिकेटेड तपाईँको हार्ड डिस्क नै हार्ड डिस्क भएको एउटा कम्प्युटर पाउँछ ल वास्तवमा, त्यसलाई चाहिँ तपाईँको उयो भन्छ ल तपाईँको नवीनजी, मतलब नास भन्छ अथवा सान भन्छ ल वास्तवमा, सान डिभाइस भन्छ ल। यसमा चाहिँ हार्ड डिस्क चाहिँ हार्ड डिस्क राखेको हुन्छ ल यसमा। जस्तै मान्ने यसमा मान्ने 100 टिबी हार्ड डिस्क हुनसक्छ ल यसमा वास्तवमा, बुझ्नु मेरो कुरा। यसमा मान्ने तपाईँको 500 टिबी हार्ड डिस्क हुनसक्छ ल यसमा, 500 टिबी हार्ड डिस्क हुनसक्छ यसमा। हार्ड डिस्क चाहिँ हार्ड डिस्क राखेको हुन्छ, हार्ड डिस्कको चाङ राखेको हुन्छ यसमा, होइन? अनि त्यो हार्ड डिस्कको चाङहरूलाई चाहिँ वास्तवमा यतापट्टिबाट गएर वास्तवमा मैले आफ्नो ल्यापटपलाई त सर्भरलाई दिएँ ल, हार्ड डिस्क सर्भर भयो मेरो, सर्भरमा हार्ड डिस्क सकिएछ मेरो सर्भरमा, सर्भर भयो, सर्भर वान भयो होइन, यहाँ हार्ड डिस्क सकिएछ। यहाँबाट मैले मतलब हार्ड डिस्क ल्याएर आएँ वास्तवमा 20 टिबी हार्ड डिस्क लिएर आएँ। यस्तोलाई स्यान नेटवर्क भन्छ क्या, यस्तो नेट स्टोरेजहरूको नेटवर्कलाई। नवीनजी, बुझ्नु मेरो कुरा? यो भयो।
हजुर सर, बुझिरहेको छु सर।
यो मेरो भयो FC switch, fiber channel switch भयो, यो सर्भर भयो, यो स्यान भयो। यस्तो देखिन्छ ल स्यान स्टोरेज। हेर्नु त यहाँ म देखाउँछु तपाईँलाई स्यान स्टोरेज ल, स्टोरेज यस्तो हार्ड डिस्कै हार्ड डिस्क भएको देखाउँछ क्या तपाईँको, हार्ड डिस्कै हार्ड डिस्क हुन्छ र यसरी तपाईँको एकदम त्यसमा सयौँ हार्ड डिस्कहरू राखेको हुन्छ र वास्तवमा सान स्टोरेज डिभाइस हुन्छ ल। जस्तै यो हुन्छ सान डिभाइसेस भयो, यसमा कतिवटा हार्ड डिस्क छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 हार्ड डिस्क छ। 16 दुना 32 हार्ड डिस्क छ र दुईवटा सानमा गएर 16 हार्ड डिस्क छ। यसको स्टोरेज यता पर जोड्ने क्या वास्तवमा, त्यसलाई स्यान भन्छ क्या वास्तवमा। बुझ्नुभयो नवीनजी?
हजुर सर, बुझेँ।
अनि सानो फर्मलाई नि, सानको सानो फर्मलाई नास भन्छ र नास भन्छ, एनएस नास भन्छ, नेटवर्क एट्याच स्टोरेज भन्छ र नास भन्छ। यहाँ त यहाँ यो यसमा कति हार्ड डिस्क छ? नास भयो भने त कति हार्ड डिस्क छ नवीनजी? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा हार्ड डिस्क छ। नवीनजी देख्नुभयो? हेर्नुहोस् त है।
हजुर, देखाएको छु सर, देखाएको छु मैले।
यस्तो स्टोरेज किन्नु पाउँछ तपाईँ, एक्सटर्नल हार्ड डिस्क जस्तो क्या, त्यो एक्सटर्नल हार्ड डिस्कहरू हुन्छ राख्छ नि मान्छे, थाहा छ तपाईँलाई?
हजुर। हजुर, थाहा छ सर, थाहा छ।
एक्सटर्नल स्टोरेज जस्तो क्या, यस्तो नास अलिक सानो फर्मलाई नास भन्छ, ठुलो फर्मलाई सान भन्छ ल, बुझ्नुभयो नि? नास भन्छ, अलिक सानो फर्मलाई चाहिँ नास भन्छ।
हजुर।
नास भनेको एनएस नास भन्छ, नेटवर्क एट्याच स्टोरेज भन्छ, स्टोरेज एरिया नेटवर्क भन्छ, सान भन्छ ठुलोलाई। यो सर्भर यसरी भएको यसको काम चाहिँ कस्तो भने हार्ड डिस्कको सर्टेजलाई कम्ती गरिदिन्छ र हार्ड डिस्कको सर्टेजलाई यसले कम्ती गर्छ ल, हार्ड डिस्कको सर्टेजलाई। जस्तै मेरो नवीनजी सर्भर चलिराखेको छ, सर्भरले काम गरिरहेको छ, एकदम धराधर काम गर्छ सर्भरले, नवीनजी सर्भर चलेको चलेको छ, तर हार्ड डिस्क चाहिँ सकिँदै सकिँदै गयो भने दुईवटा उपाय छ क्या। एउटा उपाय के छ भने वास्तवमा त्यो सर्भरलाई तपाईँको निकालेर अर्को धेरै हार्ड डिस्कको सर्भर हाल्नु पऱ्यो। त्यसो गर्दा त पुरै सफ्टवेयरहरू सिस्टमहरू सबै मतलब अर्कोमा हाल्दाखेरि त झ्याउ हुन्छ, बुझ्नुभयो मेरो कुरा?
हजुर।
कि त डाटा मेटाउनु पऱ्यो, डाटा त मेटाउनु मिल्दैन नवीनजी, बुझ्नुभयो मेरो कुरा?
हजुर।
अनि यसरी वास्तवमा हार्ड डिस्क यसरी एक्सटेन्ड गरेर दिइन्छ ल, बुझ्नुभयो मेरो कुरा? अनि यस्तो पनि हुन्छ, यतापट्टि पनि बनाइदिन्छ। यतापट्टिको नेटवर्क भनेको मेरो स्टोरेज नेटवर्क हो वास्तवमा। अनि यहाँदेखि आएर त्यो स्विच आउँछ, यता चाहिँ आउँछ तपाईँको लेन चाहिँ यता आउँछ तपाईँको, अनि यहाँदेखि यता स्विच आउँछ, यता स्विच आयो यहाँ होइन। अनि तपाईँको यो तपाईँको यतापट्टि चाहिँ मेरो कम्प्युटर हुन्छ र यसरी यसरी कम्प्युटर हुन्छ यतापट्टि चाहिँ यसरी यसरी यो इथरनेट नेटवर्क चाहिँ यता भयो, यो कम्प्युटर भयो यसरी। अब मलाई हार्ड डिस्कको समस्या पर्छ, हार्ड डिस्क मैले उताबाट लिन्छु ल, वास्तव परबाट लिन्छु, यहाँबाट लिन्छु सही, यहाँबाट। त अब कुनै पनि संस्थाहरूमा अब सर्भर कुनै हालेको छ, एउटा सर्भर हालेको छ, मानिलिउँ एउटा कुनै सहकारीमा चाहिँ सर्भर हालेको छ, त्यो सर्भर को हो, सर्भरमा चाहिँ कतिवटा दुईवटा हार्ड डिस्क हाल्नु मिल्दछ, दुईवटा हार्ड डिस्क हाल्नु मिल्दछ। अब अधिकतम मैले हार्ड डिस्क हालेको छु वास्तवमा 4 टिबीको एउटा हालेको छु, अर्को तपाईँको 4 टिबीको हार्ड डिस्क हालेको छु, वास्तवमा 8 टिबीको हार्ड डिस्क हालेको छु, त्यसमा डाटै डाटा छ। अब तपाईँको सहकारीको मान्छेलाई यो 8 टिबी डाटाले पुगेन। यो केसमा के गर्ने कि सर्भर अर्को किन्नु पर्यो वास्तवमा, यस्तो हार्ड डिस्क 15-20 लाग्ने सर्भर किन्नु पर्यो। त्यो किनेर यो सर्भरलाई माइग्रेट गर्नु गाह्रो हुन्छ, बजेट पनि हुँदैन। त्यस्तो अवस्थामा चाहिँ नवीनजी यसरी नास अथवा सान डिभाइस किनेर ल्याइन्छ एउटा, त्यसको हार्ड डिस्कलाई पर दिइन्छ क्या वास्तवमा, यो हार्ड डिस्कको एक्सटेन्सन हो ल सर्भरको। फेरि सर्भरमा त युज गर्नु भन्ने कुरा होइन है वास्तवमा। जस्तो म मिक्सिङ गर्छु, म भिडियोहरू हेर्छु, मलाई त फिल्महरू मनपर्छ, फिल्मको कलेक्सन गरेर राख्छु भने मलाई मेरो ल्यापटपमा स्टोरेज कम्ती हुनसक्छ, मेरो कम्प्युटर स्टोरेज कम्ती हुन्छ, त्यस्तो अवस्था मैले पनि नास किन्नु सक्छु र नवीनजी, नास किनेर राख्न सक्छु, बुझ्नु मेरो कुरा?
हजुर। भनेपछि नास चाहिँ पछि थपिनेलाई चाहिँ नास भन्छ कि सर, पछि थपिने सान पनि हुन्छ सर?
होइन, नास भनेको चाहिँ तपाईँको पछि थपिने नास भन्छ, सान भनेको पछि थपिने सान भन्छ। सान चाहिँ ठुलोमा ल, वास्तवमा ठुलोमा, यो चाहिँ वास्तवमा बिग नेटवर्कमा।
तिनीहरू डिफ्रेन्स भनेको ठुलो र सानो मात्रै हो सर, यो सान र नास भनेको चाहिँ?
हो हो हो, यो चाहिँ सानोमा ल, स्मल नेटवर्कमा ल, यो बजेट कम्ती भएकोमा, बुझ्नुभयो नि? हो, नवीनजीले बल्ल कुरा बुझ्नुभयो। बिग नेटवर्क भनौँ अथवा बिग नेटवर्क भनौँ, कम्पनी भनौँ न, बिग नेटवर्कमा अथवा बिग कम्पनीमा, यो स्मल नेटवर्कमा ल यो होइन, स्मल नेटवर्कमा यो बिग नेटवर्कमा अनि डाटा सेन्टरमा, क्लाउडमा यिनीहरूमा सान हुन्छ र, बुझ्नुभयो नि मेरो नवीनजी, बुझ्नुभयो?
हजुर।
अरुण कुमारजी, के रहेछ सान भनेको, एसएन सान भनेको? हुन त तपाईँले स्कुलमा पनि पढ्नु भएको सबै कुरा मतलब नवीनजी बुझ्नु भएन? अरुण कुमारजी।
हजुर सर, हजुर।
के रहेछ वास्तव सान भनेको?
सान भनेको सर एउटा सर्भर जस्तै हो होइन? त्यसमा स्टोरेजहरू थुप्रै लागिरहेको हुन्छ। अनि क्लाइन्टले चाहिएको बेला डाटाहरू उठाएर लग्छ।
डाटा होइन, स्टोरेज क्या, स्टोरेज र डाटामा फरक हुन्छ क्या मतलब मालिक।
हजुर सर, हजुर। स्टोरेज लग्छ अनि के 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 राख्नु पर्ने हुन्छ त्यो राख्छ।
हो, त्यो स्टोरेजको सर्टेजको लागि नवीनजी, यो स्टोरेजको लागि मात्रै हो नवीनजी, अरू अर्को ब्याकअपको लागि युज गरिन्छ होला, के को लागि गरिन्छ नवीनजी?
ब्याकअपको लागि सर।
ब्याकअपको लागि।
कस्तो ब्याकअप भयो नि, मान्ने तपाईँको 20 टिबीको छ यहाँनिर, यो 20 टिबीको जति डाटा मेरो क्रिएट हुन्छ या कपी भइजाओस् ल, यहाँ कपी होस्, कपी होस्, यहाँ दुइटैमा कपी होस्, यहाँ यसरी यहाँ ल कपी होस्, यसरी कपी होस् ल, यो सिङ्क होस्, कपी होस् ल, कपी होस्। खुदा न खास्ता वास्तामा केही कता मेरो सर्भरको हार्ड डिस्क ड्यामेज भयो भने कहाँबाट रिकभर हुन्छ मेरो? यहाँबाट, यहाँबाट ल। नवीनजी बुझ्नुभयो?
हजुर सर बुझेँ। एउटा स्टोरेज प्लस अनि उसको लागि पनि युज हुन्छ यो।
यसको पुरा ठुलो मतलब यसको उयो छ ल वास्तव, ठुलो टेक्नोलोजी छ ल वास्तव, पुरैको पुरा वर्ल्डको वास्तव डेटा सेन्टर के अरे नवीनजी, क्लाउड, पुराको पुरा आइएसपी, पुरा पुरा टेलिकम यसको माथि चल्छ र यो सानको माथि चल्छ ल। बुझ्दैन मेरो सानको टेक्नोलोजीमाथि चल्छ नवीनजी, यो इम्प्लिमेन्ट गरेको छ तिनीहरूले। तर अहिलेको लागि यो लेभलमा बुझ्दाखेरि, यो लेभलमा यो दिमागमा बुझ्दाखेरि, हाम्रो लेभलमा बुझ्दाखेरि हामी त भर्खर अब पढ्दैछौँ, 2-4 दिन भयो पढेको। सान भनेको चाहिँ वास्तवमा नवीनजी, वास्तवमा यो सान भनेको चाहिँ कस्तो रहेछ भने स्टोरेज नेटवर्क रहेछ, जसले चाहिँ वास्तवमा हार्ड डिस्कहरू सर्टेज भयो र भने तपाईँको सर्भरलाई दिने, सर्भरलाई कम्प्युटरलाई पनि दिन्छ, सर्भरलाई पनि दिन्छ र ब्याकअपको लागि नै युज गरिदिन्छ यसलाई भनेर बुझ्नु पर्यो नवीनजी अहिलेको लागि चाहिँ। ल कुन लेभलकोसम्म बुझ्ने भन्ने कुरा हो क्या नवीनजी, बुझ्नु भएन?
हजुर सर बुझेँ सर, बुझेँ मैले।
तर अलिकति घोचघाच पार्दाखेरि वास्तवमा अलिकति घोच्ने हो भने वास्तवमा यो कहाँसम्म जाँदो रहेछ वास्तवमा, यो अलिकति माथि माथिल्लो लेभल जाँदा कहाँसम्म जाँदो रहेछ यो वास्तवमा यो नवीनजी? वर्ल्ड
यो डाटा सेन्टर, क्लाउड, आइएसपी, हजुर ओल्डमा गएछ यो।
होइन, वर्ल्डको डाटा सेन्टर, वर्ल्डको क्लाउड कम्प्युटिङ सिस्टम नै सानको माथि बसेको हुन्छ क्या नवीनजी, बुझ्नु भएन?
हजुर हजुर हजुर।
तपाईँको गुगल स्टोरेज छैन, गुगल ड्राइभ स्टोरेज पनि सानै त एक खालको, बुझ्नु भयो मेरो नवीनजी?
हजुर हजुर हजुर।
हो। तेज सिंह चौधरी अहिले बुझ्नेछ कि तेज सिंह?
सर।
हजुर हजुर भन्नुहोस्।
सर यो सर्भरलाई कुन सर्भर भनिन्छ सर?
कुन सर्भर हो?
यो सर्भर नम्बर 1 लेख्नु भएको छ नि।
त्यो कुनै पनि सर्भर हुन्छ, तर सर्भरको बारेमा अस्ति पनि मैले भनेको थिएँ त, भनेको थिइनँ ग्रुपमा। सर्भर भनेको कि त डेलको हुन्छ होइन, कि एचपीको हुन्छ, वास्तव बाह्र मेटल सर्भर भनेको होइन, कि त डेल र एचपीको दुइटाको हुन्छ ल, वास्तवमा लेनोभोको पनि हुन्छ सर्भरहरू हुन्छ।
हजुर। जस्तै यस्तो सेटअप गर्दा हामी ल्यानभित्रै गर्छु नि।
होइन।
जुन एफटिटिपी सर्भर हुन्छ नि, एउटा एफटिपी सर्भर, एफटिटिपी सर्भर।
हो हुन्छ हुन्छ, तर यस्तो यो सर्भरतिरको चाहिँ पार्ट हाम्रो अर्को पार्टमा हुन्छ है वास्तवमा। यो डिप्लोमा इन तपाईँको IT सिस्टमभित्र पर्छ ल, IT system इन्जिनियरिङभित्र पर्छ सर्भरको पार्ट है, सर्भरको पार्ट। हामी सर्भर चाहिँ पढ्दैनौँ है नवीनजी, वास्तवमा बुझ्नु मेरो कुरा।
ए सर। अनि सर मैले भनेको जस्तै हो यो पनि।
अँ।
ए,
Diploma in IT system engineering अथवा mastery in IT system engineering ल सर्भरको लागि चाहिँ विशेष सर्भर यो सान सबैको लागि। हाम्रो चाहिँ वास्तव हामी चाहिँ network security, firewall security, cyber सेक्युरिटीतिर जान्छौँ हामी चाहिँ वास्तवमा मास्ट्रीवालाहरू।
हजुर।
कि त मास्ट्रीवालाहरू सबै पढ्छन् वास्तवमा होइन। यो चाहिँ सर्भरमा हुन्छ नि, यो चाहिँ सिसिएनएमा पर्दैन है वास्तवमा यिनीहरू चाहिँ यो तपाईँको सर्भरहरू चाहिँ त्यो पनि म क्लियर गर्न चाहन्छु।
हजुर हजुर।
एक्चुअली म रिपिट गर्छु कि तपाईँहरूलाई यसरी ओभरअल सबै कुरा जान्नु छ वास्तवमा, नेटवर्क पनि जान्नु छ, सिस्टम पनि जान्नुपर्ने छ, सर्भर पनि जान्नु छ, स्विच पनि जान्नु छ भने चाहिँ यो IT सिस्टमतिर जानु पर्यो वास्तवमा अरुणजी।
ए हजुर सर हजुर।
होइन, म नेटवर्क मात्रै जान्नु चाहन्छु भन्दाखेरि चाहिँ आइएसपीतिर जानु, कहाँ जानु र? नेटवर्क मात्रै जान्छु, नेटवर्किङ मात्रै जानु गर्नु चाहन्छु भन्दाखेरि कहाँ जानु अरे? नेटवर्किङ आइएसपीतिर जानु।
हजुर हजुर।
म डाटा सेन्टरतिर जान्छु भने डाटा सेन्टर भन्ने नै छ ल अर्को कोर्स, डाटा सेन्टरतिर जानु होइन यसरी।
यस्तो हो सर, अलिअलि सबैमा नलेज भए पनि राम्रै हुन्छ नि त।
सबैमा नलेज होस् भनेर, सबैमा नलेज होस् प्रोफेसनल भनेर भन्नु चाहन्छ यो IT सिस्टमलाई यो।
ए हजुर।
अब तपाईँहरूको बजेटमा पनि भर पर्छ, बजेट कस्तो छ, अब कति अब एजुकेसनमा खर्च गर्दाखेरि त्यसमा पनि भर पर्छ। प्रायः नेपालीहरूले अलिकति एजुकेसनमा खर्च गर्नु डराउँछन् वास्तवमा अरुण कुमारजी, त्यो ध्यान दिनु होला तपाईँले बुझ्नु। त्यही भएर अलिकति नेपाल अलिक उभ्न लागेको जस्तो लाग्छ कभी कभी मलाई अरुण कुमारजी, बुझ्नुभयो?
हजुर सर हजुर। बुझेँ सर।
अलिकति एजुकेसनमा चाहिँ इन्भेस्ट गर्नै पर्ने हुन्छ, नत्र भने अलिक हुँदैन क्या वास्तवमा। मान्छे धनी हुने दुईवटा तरिका छ अरुणजी। एउटा तरिका भनेको बाउबाजेले जग्गा किनिदिएको छ न्यु रोडमा, ठमेलमा भने त्यसलाई बेच्नुहोस् अनि ब्याङ्कमा पैसा राख्नुहोस्, 30-40 करोड धनी हुनुभयो तपाईँ, होइन? कि त अब तपाईँले नयाँ स्किल सिकेर पढेर आफ्नो मतलब स्किललाई बढाएर आफ्नो मतलब इन्कम बढाएर काम बढाएर गर्नु सक्नुहुन्छ तपाईँ अरुणजी। बुझ्नु जस्तो तपाईँको सपोर्ट सेन्टर छ, तपाईँको कम्प्युटर सप्लाई छ अरुणजी। अब तपाईँले अहिले कम्प्युटर बेच्नुहुन्छ, हल्का फुल्का सपोर्ट गर्नुहुन्छ। अब तपाईँले IT system engineering पढ्नुभयो, मलाई सर्भर पनि बनाइदिनु भयो, सर्भरको पनि बिल बनाउनु सक्नुहुन्छ तपाईँ, स्विचको पनि बिल बनाउनु सक्नुभयो तपाईँले, क्लाइन्टको पनि बिल बनाउनु सक्नुभयो, नास डिभाइसको पनि बिल बनाउनु सक्नुभयो, नास पनि गर्नु सक्नुहुन्छ। त्यो गर्दा तपाईँको इन्कम बढ्छ नि त ड्रामाटिकल्ली वास्तवमा। अरुणजी, बुझ्नु मेरो कुरा?
हजुर सर, एकदम बुझिरहेको छु सर।
तपाईँले मोबाइल मात्रै बेच्नु राख्नुभयो उदाहरणको लागि भने त तपाईँको मोबाइल मात्रै बिक्री हुने भयो, तर तपाईँले चार्जर राख्नुभयो, एक्सेसरिज राख्नुभयो, विभिन्न कुरा राख्नुभयो, हेडफोन राख्नुभयो, अन्य कुरा पनि राख्नुभयो भने त तपाईँको उयो रेभेन्यू बढेर जान्छ नि त अरुणजी।
हजुर हजुर हो।
अनि बनाइ पनि दिनुभयो। साँच्चै लागि मोबाइल बेच्दा भन्दा पनि बनाउँदा चाहिँ फाइदा हुन्छ अरुणजीले अझै बुझ्नुभयो मेरो कुरा।
बुझिरहेको छु सर।
बेच्दाखेरि 1000-2000को मार्जिन होला वास्तवमा।
सर यो के सर, हामीले के जस्तै अब यो विदेशतिर हामीले केही कामको लागि एप्लाई गर्नु पर्यो भने हामीलाई हाम्रो यो सर्टिफिकेट नै उनीहरूले उ गर्छ कि हामीलाई अर्कै सर्टिफिकेट चाहिन्छ त्यसको लागि चाहिँ?
हामीले इन्टरनेसनल सर्टिफिकेसनको इक्जाम दिनुपर्ने हुन्छ नवीनजी, बुझ्नुभयो नि?
भनेपछि बाहिरतिर चाहिँ अब इन्टरनेसनली नै सर्टिफिकेट लिनु पऱ्यो सर। अस्ति हजुरले भन्नुभएको थियो आइसिसी सिसी के के भन्नुभएको थियो भन्थ्यो।
हजुर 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 हजुर। तपाईँ हेर्नुहोस् त, साइबर सेक्युरिटी सिआइएसएसपी कुन अरे नवीनजी?
सिएसएसपी सर, हजुर, सिआइएसएसपी।
सिआइएसएस। यो सर्टिफिकेसन सर्टिफाइड इथिकल ह्याकरहरू भए, बुझ्नुभयो नि? अनि तपाईँको ओएससिपी भयो, अफेन्सिभ सर्टिफिकेट भयो, बुझ्नुभयो नि?
हजुर।
यसरी त्यो म बिस्तारै गाइड गरौँ ल। अहिले यहाँ बेसिक चाहिँ बुझ्ने कोसिस गरौँ ल वास्तवमा, बुझ्नुभयो भने। यो बेसिकमा हामी अझै 4-5 दिनसम्म रहन्छौँ होला कि यो बेसिक, बुझ्नुभयो नि? यो बेसिक चाहिँ सिसिएनएको पनि होइन, यो केहीको पनि होइन, यो चाहिँ तपाईँको ओभरअल बेसिक ल नेटवर्क वर्ल्डको बेसिक हो ल।
हजुर सर, हजुर।
वास्तवमा नेटवर्क वर्ल्डमा चाहिँ आइटीको मान्छेमा आउँछ, नन IT मान्छेमा आउँछ, जो पनि आउँछ। त्यो कारणले गर्दाखेरि सबैलाई मिलाएर लानलाई चाहिँ बेसिक क्लास गराइन्छ क्या, बुझ्नुभयो नि नवीनजी?
हजुर सर, हजुर।
यता अरुणजी बुझ्नुभयो?
हजुर सर, बुझेँ सर।
ओके, नवीनजी केही डाउट छैन भन्नुहोस्।
छैन सर, अहिलेसम्म बुझिरहेको छु सर मैले।
अब यहाँ हेर्नुहोस् त, अर्को एचएन हेन भन्छ ल। हेनमा चाहिँ तपाईँ घरभित्रको नेटवर्क क्या वास्तवमा, बुझ्नुभयो नि मेरो कुरा? यो एचएन र मतलब सोहो एउटै हो ल वास्तवमा। यो घरभित्रको नेटवर्क र यो सोहो एउटै एउटै हो। कस्तो भने एउटै एउटै हो। एचएन भनेको होम एरिया नेटवर्क भन्छ ल। तपाईँको घरमा जस्तो तपाईँले वाइफाई ल्याउनु भयो वर्ल्डलिङ्कको, मतलब नवीनजी तपाईँले चलाउनु भयो वाइफाई, तपाईँको सिस्टरले चलायो, तपाईँले चलाउनु भयो, तपाईँको फादरले चलायो, मदरले चलायो भने एक खालको घरमा नेटवर्क भयो नि, त्यसलाई सान एसएन एचएन भन्छ ल, होम एरिया नेटवर्क भन्छ नवीनजी, बुझ्नुभयो?
हजुर सर, अँ।
अथवा सोहो पनि भन्छ ल वास्तव, small office and home network पनि भन्छ ल त्यसलाई, बुझ्नु पनि। सानो सहकारी छ, एउटा सर्भर राखेको छ, चार पाँचवटा कम्प्युटर राखेको छ, त्यस्तोलाई एचएन अथवा सोहो भन्छ ल वास्तवमा, बुझ्नुभयो मेरो कुरा? यो एउटा एउटा हेर दुइटा यस्तो र सानो नेटवर्क ल वास्तवमा हेर्नुहोस् त, होइन? Small office and home office भन्छ ल वास्तवमा। सानो नेटवर्कलाई क्या यसलाई सोहो भन्छ क्या। यसमा चाहिँ सामान्य दुई तिनवटा मात्रै डिभाइसहरू हुन्छ क्या यसमा चाहिँ। क्या बात है यार, कहाँ चला गया यार फेरि। यहाँ हेर्नुहोस् त, जस्तै भन्दा तपाईँको यहाँ इन्टरनेट आयो, अनि तपाईँको राउटर यहाँनिर छ वास्तव नवीनजी, अनि तपाईँको मोबाइल यो, तपाईँको ल्यापटप यो, तपाईँको डेस्कटप यो, तपाईँको मतलब मान्यो सिस्टरको मतलब मोबाइल चाहिँ यो भने चाहिँ यो सोहो भयो क्या, होम नेटवर्क भयो, बुझ्नुभयो नवीनजी?
अँ, बुझेँ सर, बुझेँ।
केही डाउट छैन भन्नुहोस् नवीनजी।
छैन सर, छैन।
अथवा तपाईँहरू साथीभाइ मिलेर एउटा सानो कम्प्युटर उयो खोल्नुभयो ल, सानो तपाईँको अफिस खोल्नुभयो, तपाईँको ल्यापटप यो, तपाईँको साथीको ल्यापटप यो, तपाईँको कलिगको यो, अर्को अर्को साथीको यो, यसो सानो अफिसमा काम गर्नुभयो, स्विच राख्नुभयो, यसरी यो राख्नुभयो, यस्तोलाई वास्तवमा स्मल अफिस भन्छ ल, यस्तोलाई स्मल अफिस नेटवर्क भन्छ, सोहो भनेको यही हो। यसरी यसरी। अब पेन भनेको नवीनजी पर्सनल एरिया नेटवर्कको पेन भनेको ल, पिएन भनेको पर्सनल नेटवर्क, त्यो पेन भनेको पान नम्बर भनेको ल, पर्सनल एरिया नेटवर्कलाई पिएन ल भनेको पेन, होइन? एउटा व्यक्तिले युज गर्ने नेटवर्कहरू क्या, तपाईँ बुझ्नु मेरो कुरा। जस्तै कम्प्युटरभित्र पनि त नेटवर्किङ हुन्छ नि त नवीनजी वास्तवमा। जस्तै कम्प्युटर र किबोर्ड बिचमा नेटवर्क भएर जोडिएको हुन्छ, हेडफोन पनि नेटवर्कबाट जोडिएको हुन्छ, प्रिन्टर पनि जोडिएको हुन्छ, ब्लुटुथ पनि जोडिएको हुन्छ, होइन, पिडिए पनि जोडेको हुन्छ वास्तवमा, बुझ्नुभयो नि। यस्तोलाई पेन भन्छ र नवीनजी, बुझ्नुभयो नि। यो पेनको इक्जाम्पल यो एउटा व्यक्तिले चलाउने नेटवर्क क्या वास्तवमा, बुझ्नुभयो नि नवीनजी, बुझ्नुभयो?
हजुर सर, बुझेँ। हजुर सर, बुझेँ।
कम्प्युटर आफैमा पनि त नेटवर्क हो, कम्प्युटर आफैमा पनि त नेटवर्क हो नि त नवीनजी, होइन र?
जस्तै यसमा हो सर, हो।
कम्प्युटरमा त किबोर्ड गाँसिन्छ, मोनिटर गाँसिन्छ, माउस गाँसिन्छ, तपाईँको हेडफोन गाँसिन्छ, के के गाँसिन्छ, त्यो पनि नेटवर्क हो नि त, हो त्यसलाई पेन भन्छ। यही रहा आपका वास्तवमा टाइप्स अफ नेटवर्क वास्तवमा एरिया बेसमा र वास्तवमा यो। केशवजी के डाउट छ?
पाइन्छ।
अब यो फिजिकल लोजिकल हामीले पढ्यौँ, टोपोलोजी हामीले पढ्यौँ र प्रोटोकल पढ्यौँ भने त निकै क्लियर हुन्छ ल म त केशवजी हामीलाई।
हुन्छ।
तेज सिंह चौधरीजी बुझ्दै हुन्छ के अलि?
हजुर सर, बुझिरहेको छु मैले।
ए, केही डाउट छ सोध्नुहोस् है सर।
हुन्छ, म सोध्छु सर।
कि डाउट छैन?
अहिलेसम्म चाहिँ छैन, अझै रिसर्च गर्छु, फेरि हेर्छु, अनि त्यसपछि के हुन्छ।
ए। ए, थोडा बहुत केही कन्सेप्ट आउँदैछ तेज सर? नवीनजी?
हजुर सर।
अब नेटवर्क भनेको के हो, कति प्रकारको हुन्छ, अलिअलि बुझ्नुभयो?
अँ, बुझियो सर, बुझ्यो।
केही डाउट छ भने भन्नुहोस्। अरुणजी केही डाउट छ?
छैन सर, छैन।
अब हामीले बुझ्नुपर्ने कुरा भनेको नि अर्को तपाईँको फिजिकल अथवा लोजिकल नेटवर्क भन्छ होला वास्तवमा। अर्को सेकेन्डमा तपाईँको यो फिजिकल अथवा लोजिकल नेटवर्कको बारेमा कुरा गर्दा नि वास्तवमा नेटवर्क भनेको एउटा फिजिकली हामीले देखियो वास्तवमा नवीनजी, यस्तो देखियो ल, हेर्नुहोस् है। जस्तै एउटा लेन बनाउँछु म अहिलेको जस्तो नवीनजी, एउटा एरिया भयो, एउटा लेन बनाएँ मैले। फिजिकली हेर्दाखेरि एउटा सर्भर देखेँ भने यसरी यहाँनिर सर्भर एउटा छ, सर्भर धेरै पनि हुनसक्छ है वास्तवमा, एउटा मात्रै हुन सक्दैन होइन, 10-20वटा पनि हुनसक्छ र त्यो कम्पनीको साइज हेरी हुन्छ। एउटा सर्भर छ उदाहरण लागि, एउटा चाहिँ धेरै पनि हुनसक्छ भनेर बुझौँ। अनि त्यसपछि नवीनजी वास्तवमा यहाँ तपाईँको यहाँ मुनि तपाईँको मेरो कम्प्युटरहरू लागेको छ, ल्यापटपहरू लागेको छ, ल्यापटप 1 ल्यापटप 2 भनेर यसो लागिरहेको छ, ल्यापटप 3 भनेर यसो लागिरहेको छ तपाईँको यहाँ होइन। यसरी अब फिजिकल त मेरो कम्प्युटरहरू जोडेको मैले देखेँ वास्तवमा। फिजिकल्ली मैले तपाईँ यसरी कम्प्युटरहरू सर्भर कनेक्ट भएको मैले देखेँ, यसरी फिजिकल्ली देखेँ, फिजिकली यसरी प्लेसमेन्ट भइरहेको छ, यसरी बसिरहेको छ यहाँनिर है। यो यहाँ फिजिकल कनेक्ट भयो, यो पनि फिजिकल कनेक्ट भयो। यो एरियाको हिसाबले कुरा गर्दाखेरि तपाईँको यो लेन नेटवर्क भयो ल तपाईँको यो एरिया बेसमा जाँदाखेरि। तर यसभित्र यो लेन नेटवर्क भयो एरियाको हिसाबमा जाँदाखेरि, तर यसभित्र एउटा कुनै न कुनै त्यस्तो एउटा केही न केही त होला नि त वास्तवमा। जस्तै हामी मान्छेलाई जिउँदो बनाउनु लागि मतलब मान्छेको ब्लडहरू हुन्छ, सेलहरू हुन्छ, वास्तवमा अर्गानहरू हुन्छ, हुन्छ त नवीनजी भन्नुहोस् त?
हुन्छ सर।
त्यस्तै यो नेटवर्कमा चलाउने केही न कुनै न कुनै एउटा त भित्र त सफ्टवेयर होला नि त, केही न केही एउटा सिस्टम त होला नि भित्र, बुझ्नुभयो भएन? त्यसलाई लोजिकल नेटवर्क भन्छ ल नवीनजी, के भन्छ अरे?
Logical network sir.
Logical network भन्छ हो, त्यस्तो भित्र चलाउनेलाई चाहिँ। लोजिकल नेटवर्कमा जस्तै के के आउँछ, जस्तै आइपी नेटवर्क आउन सक्छ वास्तवमा, आइपी एउटा नेटवर्क होला वास्तवमा, आइपिएक्स आउन सक्छ नवीनजी होइन, एप्पल टक आउन सक्छ वास्तवमा, एप्पल टक, एप्पल टक यसरी यो लोजिकल नेटवर्क होला। आइपी, आइपिएक्स, एप्पल टक त यिनीहरू लोजिकल नेटवर्क यिनीहरू, बुझ्नुभयो? आइपी, आइपिएक्स, एप्पल टक। जस्तै अब यहाँ पनि त्यसै गरेर वास्तव यहाँबाट मेरो राउटरमा गयो यहाँनिर, यो राउटरमा आयो यहाँनिर, यो राउटरमा आयो यहाँनिर, क्या बात है, यो मेरो राउटरमा आयो नवीनजी हेर्नुहोस् है। राउटरबाट मेरो तपाईँको यता आइएसपीमा गयो, आइएसपीले मलाई इन्टरनेट दिन्छ, आइएसपी मेरो डेटाहरू चल्छ, आइएसपीमा मेरो डाटाबेसहरू चल्छ, आइएसपीमा मेरो रिक्वेस्टहरू जान्छ, म इन्टरनेट चलाउन पाउँछु आइएसपीबाट। यो आइएसपीलाई नै चलाउने पनि त वास्तव कुनै एउटा नेटवर्क होला नि त वास्तवमा नवीनजी, बुझ्नु मैले कुरा? लोजिकल।
हजुर सर।
त्यसलाई लोजिकल नेटवर्क भन्छ। आइएसपी पनि वास्तवमा आइपी नेटवर्कबाटै चल्छ र नवीनजी, केबाट चल्छ अरे?
आइपी नेटवर्कबाटै चल्छ।
आइएसपी पनि ल। आइपी नेटवर्क भने चाहिँ युएसएले बनाएको ल वास्तव, युएसएले, युएस डिओडी भन्नेले बनाएको ल, डिपार्टमेन्ट डिफेन्स भनेको डिपार्टमेन्ट अफ डिफेन्स ल, यस्तै बनाएको ल। बुझ्नुभयो नवीनजी?
हजुर सर।
यस्तै बनाएको ल। अहिले वर्ल्डको प्रायः सबै, वर्ल्डको वास्तवमा 99% कम्प्युटरहरू सबै वास्तवमा आइपी नेटवर्कबाट चल्छ ल त नवीनजी। अहिले अरुणजी बुझ्नुभयो हुनु भएन?
बुझिरहेको छु सर।
भनेपछि लोजिकल्ली यो यहाँनिर वास्तवमा इथरनेट नेटवर्क हो, यो प्रोटोकलको हिसाबले इथरनेट नेटवर्क हो, प्लस यसको कम्युनिकेसन, यसको कोर नेटवर्क चाहिँ वास्तवमा यसको के रहेछ मतलब तपाईँको यसको आइपी नेटवर्क रहेछ। आइपी नेटवर्क चल्छ। आइपीको फुल फर्म हुन्छ इन्टरनेट प्रोटोकल भन्छ ल वास्तवमा। यसरी केशवजी बुझ्दै हुनुहुन्छ अहिले? केही डाउट छ भने भन्नुहोस् केशवजी।
छैन सर, बुझेँ।
अर्को तपाईँको आइपिएक्स भन्छ वास्तवमा। आइपिएक्स भनेको धेरै अगाडि नवीनजी नोबेल भन्ने एउटा कम्पनी थियो, नोबेल नेटवर्क भन्नेले बनाएको ल, नोबेल नेटवर्क अहिले पनि छ नोबेल, त्यसले बनाएको ल। अनि एप्पल टक भनेको एप्पलले बनाएको, वास्तव एप्पल कम्प्युटरले बनाएको। अर्को डेकनेट भन्ने पनि छ ल, अर्को नेटवर्क डेकनेट भन्ने पनि नेटवर्क छ होइन। यो चाहिँ लोजिकल नेटवर्क हो। लोजिकल भनेको कस्तो भने तपाईँको मोबाइल भयो, फिजिकल भयो नवीनजी, मोबाइललाई चलाउने कुनै न कुनै अपरेटिङ सिस्टमहरू केही न त केही होला नि त नवीनजी भित्र वास्तवमा, बुझ्नुभयो नवीनजी?
हजुर सर।
हो, त्यो चाहिँ लोजिकल पार्ट भयो क्या फोनको वास्तवमा। जस्तो सफ्टवेयर भनेको जस्तो क्या, नेटवर्कको सफ्टवेयर भनेको जस्तै सफ्टवेयरै होइन त, सफ्टवेयर जस्तै चाहिँ हो फेरि। के रहेछ नवीनजी फिजिकल नेटवर्क र मतलब फिजिकल र मतलब लोजिकल के बुझ्नु नवीनजी भन्नु त?
फिजिकल भनेको फिजिकल हार्डवेयर जस्तै भयो सर, लोजिकल भनेको हार्डवेयर भित्र चल्ने कुनै पनि चल्ने चिजलाई चाहिँ त्यसलाई चाहिँ लोजिकल भन्ने जस्तै।
चिज नभन्ने ल, चिज नभन्ने हो, सिस्टम एउटा एल्गोरिदम एउटा भनेर भन्ने के भन्ने रे?
ए सिस्टम सर।
सिस्टम अथवा एल्गोरिदम बुझ्नु भयो मेरो कुरा?
हजुर हजुर।
अथवा एल्गोरिदम भनेको के भन्दाखेरि एल्गोरिदमको टेक्निक के अरे?
Technique sir.
टेक्निकलाई एल्गोरिदम भन्छ ल, होइन? होइन, एउटा यसमा एउटा एक खालको स्टेटमेन्ट हुन्छ एल्गोरिदमभित्र वास्तवमा। A process or set of rule to be followed in a calculation or other problem solving operations, especially by the computer ल, is called algorithm. नवीनजी केही डाउट छ?
बुझिरहेको छु सर मैले अहिलेसम्म।
ओके, जस्तै मैले यस्तो एल्गोरिदम सेट गरेँ वास्तवमा, मैले एउटा बनाएँ वास्तवमा, मैले एउटा पेज बनाएँ, मैले पेजको नाम राखेँ मैले वास्तवमा रुटिन अफ तपाईँको काठमाडौँ बन्द भनेर राखेँ पेजको नाम। त्यसमा यस्तो एल्गोरिदम सेट गरेँ वास्तवमा मैले मेरो केटाहरूलाई यस्तो भन्न लगाएँ, नवीनजीको मात्रै फोटो आओस्, नवीनजीको मात्रै हरेक कुरा आओस्, नवीनजीको मात्रै यसो घुमाइ फिराइ नवीनजीको मात्रै कुरा राख्नु यसमा भनेर मैले गरेँ भने चाहिँ एल्गोरिदममा त्यस्तो मैले ठेलेको हो क्या नवीनजी, बुझ्नुभयो? नवीनजी बुझ्नुभयो? उदाहरणको लागि तपाईँलाई चाहिँ हिरो बनाउन आँटेको नवीनजी, बुझ्नुभयो?
हजुर सर, बुझिरहेको छु।
साइबरको हिरो बनाउन खोजेँ मैले भने मैले चार पाँचजना केटाहरू राखेँ, नवीनजी हाँसिरहेको, नवीनजीले मोमो खाँदै गरेको, बुझ्नुभयो मेरो कुरा?
हजुर हजुर। हजुर सर, हजुर हजुर हजुर।
अनि त्यहाँको लाइक डिसलाइकहरू कस्तो आउँछ त्यो अनुसार फेरि अर्को बनाउँदै गरेको, बुझ्नुभयो मेरो कुरा?
हुन्छ, भोलि हामी एल्गोरिदमको बारेमा अलिक व्यापक पढौँला। एल्गोरिदमको बारेमा अलिकति म धेरै बुझौँला एल्गोरिदम भनेको के हो भनेर। अनि त्यसपछि हामी सफ्टवेयर एल्गोरिदम के हुन्छ, वास्तवमा कसरी काम गर्छ, फायरवल एल्गोरिदम कसरी, एल्गोरिदम कुछ एक्जाम्पलहरू एक दुईवटा पढाउँछु। त्यसपछि हामी अनि तपाईँको फिजिकल लोजिकल बुझ्छौँ, अनि टोपोलोजी र प्रोटोकल जान्छौँ। र यो दुईवटा इम्पोर्टेन्ट छ वास्तवमा। यो दुईवटा बुझ्नुभयो भने चाहिँ नेटवर्कमा तपाईँ छिर्नुहुन्छ नवीनजी। अनि नेटवर्क बुझेपछि चाहिँ बल्ल बल्ल तपाईँको साइबर सेक्युरिटीहरू अरू अरू कुराहरू बुझ्न थाल्नुहुन्छ नवीनजी। बुझ्नु मेरो कुरा?
हजुर सर, बुझेँ।
विक्रम सर सुन्दै हुनुहुन्छ?
हजुर हजुर सर, सुनिरहेको छु सर।
केही छ विक्रम सरको डाउट भने सोध्नुहोस् न विक्रम सर, अब हजुरको पालो।
छैन सर, केही डाउट छैन। यो कामहरू लगभग मैले बेसिकमा गरिरहेको पनि हो। अब पढाइ थ्योरी चाहिँ भएको थिएन, त्यो प्र्याक्टिकल्ली चाहिँ भइरहेको काम हो सर मलाई यो।
ए यो उसलाई के म त सबै बुझ्नुभयो, केही डाउट छैन कि एउटा जिरो केही पनि डाउट छैन है तपाईँलाई?
छैन छैन सर, यो सम्बन्धी यो बेसिक सम्बन्धी नेटवर्क र नेटवर्किङमा मलाई डाउट चाहिँ छैन सर है।
अरू अरू कुरामा केहीमा डाउट छैन भन्नुहोस् वास्तवमा विक्रमजी, तपाईँलाई यो त कोर्सहरूको बारेमा केहीमा डाउट छैन भन्नुहोस्।
छैन छैन सर, छैन।